पाखा बरखाने चरी, बरखाने चरी, कठै बरै आइपुग्यौ के गरी, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे चरी बस्यो निरिमाया खेतैको आलीमा, भुइँमा छौ कि निरिमाया रुखैको डालीमा भेटै नहुने। त्यो त्यति बेला हामीले छुट्याएका धेरै ठाउँमा अहिले जस्तो यातायात थिएन, पुग्न ठाउँ हामी इच्छा हुँदा पनि पुग्न सक्ने ठाउँ थिएन। हेर्नुहोस्, हिँडेर हामी त जति गऱ्यो त्यति बेला त यातायात भन्दा नि निश्चित ठाउँहरूमा यातायातमा जाने हो, त्योभन्दा पछि त पुरै पैदल हिँडेर हामी हिँड्यौँ नि। अहिले त सहज छ, जहाँ पनि पुग्न सकिन्छ। हेर्नुहोस्, त्यसको यातायातको सहजता पनि छ, त्यो पनि छ। त्यो एउटा त्यो हो। अर्को कुरा के छ भनेदेखि मान्छेमा अलिकति मलाई के लाग्छ, उसँग क्षमता जति पनि छ तर ऊ आफ्नो नयाँ चिज बनाउने भन्दा पनि नि त्यो दुई चारवटा गीतहरूलाई जोडजाड पारेर यो पो राम्रो हुन्छ कि भनेर कहिलेकाहीँ एउटा जनावरको कुरा आउँछ नि, होइन, जनावरलाई पनि राम्रो बनाऊ भन्दा भन्दै उँट बन्यो भने जस्तो हुन्छ नि।
हजुर।
यसका एउटा जनावरको आँखा झिकम, एउटाको खुट्टा झिकम, एउटाको कान झिकम, एउटाको के झिकम भन्दाखेरि चाहिँ गर्दै जाँदा उँट बन्यो भनेर भने जस्तै यो कतिपय उँटै बने जस्तो त होइन, तर अलिकति के भन्दा असहज लाग्ने खालका गीतहरू पनि छन्। गीतको के कुरा गर्ने, तपाईँले त प्रस्तुति पनि त्यस्तो छ नि त। म यसरी धेरै युट्युबहरू हेरेर यताउता गरेर त्यसरी म चाहिँ अपडेट भइरहेको अवस्था पनि होइन। मैले आफ्नै काममा म के छ भन्दाखेरि मैले कुन कुन गीतमा के के गरेँ त्यसलाई अलि लिपिबद्ध गर्ने काममा लागिरहेको हुन्छु। म चाहिँ आफूलाई अभ्यस्त राखेको छु र मैले के के गीत गरेको छु, कस्तो कस्तो विषय गीत गरेँ, यो क्यासेटमा के विषयवस्तु थियो, यसमा के थियो, यसमा के थियो र यिनका शब्द त्यसमा शब्दहरू के थिए भन्ने ढङ्गले नि त्यो मैले चाहिँ आजभोलि म त्यसमा लागेको छु। र मैले जीवनमा अब सानोदेखि र अहिलेसम्म आइपुग्दा चाहे पढ्दाको अवस्थाको होस्, चाहे चाहिँ जागिर खाँदाको अवस्थाको होस्, चाहे गीत गायनमा अवस्थाको होस्, चाहे देश छोडेर विदेशतिर लाग्दाको अवस्थाको होस्, यी कुराहरूलाई अरूलाई पनि एउटा उपयोगी होस् भन्नको लागि मैले आफैलाई केन्द्रित गरेर मैले लेखन काममा लागेको छु। हेर्नुहोस्, त्यस कारणले मैले चाहिँ धेरै हेरेर यो हो, यो त यस्तो भएछ, यस्तो गरेछ, यस्तो निकालेछ भनेर मैले चाहिँ त्यो क्षेत्रमा मलाई लागेको छैन। मलाई के भन्दाखेरि एक दिन हाम्रो प्रकाश सुवेदीजी कहाँ यो गीतपछि चाहिँ उहाँसित हाम्रो कुरा पनि भइरहेको छ, दाइ एकचोटि आउनुपर्छ है भनेर। अब त्यहाँ जाँदा मैले कतिलाई नचिन्नेहरू म अलपत्र पर्ने भन्ने मलाई ठुलो डर लाग्छ। उहाँका मैले कुराहरू हेर्छु नि, यो हिरोले फलाना यो को हो, हिरोइन को हो, यो गायक यो गायिका भन्दाखेरि कतिपय नचिन्नेलाई पनि तर धेरै मिठा मिठा स्वरहरू भएका र अहिले प्रविधि पनि सजिलो छ हेर्नुहोस् मान्छेलाई चाहिँ घर। मैले के भन्दा त्यति बेला हामीले एउटा सुरुमा 5000 रुपियाँ भयो भने उत्कृष्ट गायिका र उत्कृष्ट गायकलाई दिने गरेर भनेर गायिकालाई मात्र दिनु भएन भनेर उहाँले उत्कृष्ट गायिकाको सुरुवात गरेर 5000 पुरस्कार पाउनुभएको मान्छेहरू हो। एउटा ग्रुप चाहिँ के भन्दाखेरि चाहिँ उहाँलाई लान हुन्न, त्यस्तो छाडा मान्छे, छाडाको मान्छे भन्ने ग्रुप भयो। अर्काले उहाँलाई लगेपछि टिकट बिक्री हुन्छ भनेर व्यापारिक कुरा भए। त्यहाँबाट म सुनिरहेँ। त्यसपछि दाइको केही विचार छ भन्दाखेरि होइन, त्यो कति छाडा हुनुहुन्छ उहाँ, कति संस्कृत हुन्छ, कति हुनुहुन्छ भन्ने कुरा चाहिँ छाडा हुन्छ भन्ने कुरा त एउटा के भन्दै उहाँ मगरको छोरी हो। मैले त के भन्छ उहाँलाई लैजाउँ, तपाईँले के राख्नु भने तपाईँको कति पारिश्रमिक, तपाईँ पारिश्रमिक यति पाउनुहुन्छ, तर हाम्रोमा मगरको ड्रेस लगाएर गाउनु होला होइन, वेशभूषा मगरको, शब्द छाडा ट्र्याकमा नगाउनु होला, राम्रो शब्द गाउनु होला, यो गाउँघर हो त्यसलाई भनेर भन्नु होला। त्यसपछि उहाँलाई लान केही आपत्ति छैन भनेर म त्यो हुँ। त्यो चाहिँ कोही मान्छेलाई पनि बिगार्नमा हाम्रो समाजको पनि हात हुन्छ, अरूको पनि हात हुन्छ, श्रोताको पनि हात हुन्छ। त्यस कारणले ऊ यस्तो हो उस्तो हो भन्नु मात्र सायद उहाँले त्यसरी बरक बुरुक गरेर यता चरक मरक गरेर गाउनु भएन भने लोस्याप्तर भएर गाउनु भने सायद जति महोत्सवहरूमा उहाँ कोही पनि छुट्नुहुन्न। त्यो उहाँलाई चाहिँ मैले एकजनाले यस्तो उस्तो भनेर मूल्याङ्कन गरिहाल्नु भन्दाखेरि धेरैको मूल्याङ्कनमा त आखिर उहाँ चाहिँ त त्यो पत्याइएको कलाकार हुनुहुन्थ्यो नि।
हो नि, किनकि उहाँ जाँदै धेरै दर्शकहरू आउनुहुन्छ, धेरै टिकट बिक्री हुनुहुन्छ भन्नुको तात्पर्य त उहाँलाई धेरैले रुचाउनुहुन्छ।
आउनुहुन्छ, रुचाउँछ, पत्याइएको कलाकार भनेर मैले त्यसरी लिन्छु। किन स्टेजमा प्रस्तुत हुने शैली होइन, उसमा प्रस्तुत हुने शैली, उहाँले जुन म्युजिक चाहिँ एरेन्ज गर्ने गीतको शब्द अनुसार शब्द उहाँले अरूको शब्द लिएर एरेन्ज गर्ने, त्यसलाई एरेन्ज गर्ने शैली, यी सबै कुरा पनि मैले चाहिँ त्यसमा मैले धेरै एकदमै हेरिराखेको ऊ पनि अवस्था पनि होइन। हेर्नुहोस्, अब त्यहाँ को कोले अरूले पनि त्यहाँ मैले त्यो त फ्याट्ट छोटोमा देखेँ, यो लात्ताले हान्ने अरू पनि थिए होइन, उहाँ पहिलो मान्छे होइन भन्ने कुरा त्यहाँ देखिरहेको छ।
हो
अब को को थिए भनेर म त्यही खोजी बस्दिनँ म चाहिँ, हेर्नुहोस् है त। म अर्काले हान्यो मैले पनि हानौँ भनेर त लाग्न हुन्न हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यो अझै धेरै उत्साहित भएर हानेर अझै त्यसमा म अलिकति के ज्यादै फुरुङ्ग भएको अवस्था हो भनेदेखि नि त्यसलाई सकारात्मक पनि लिनुपर्छ।
लिनु पर्यो।
तर उसले पनि खुट्टाले हानेको थियो, लात्ताले हानेको थियो, मैले हानौँ भनेर त्यता लाग्नु चाहिँ हुन्न हेर्नुहोस्।
हो
तर अरू उहाँका कुराहरू चाहिँ होइन, उहाँका कुराहरू चाहिँ मलाई चाहिँ के भन्दाखेरि आफूलाई त गायकी सबै छन् नि, ती चाहिँ मनपर्ने मध्येमा मेरो पनि उहाँ हुनुहुन्छ।
हुन्न। हजुर हजुर
अब रियालिटी सोको कुरा त के हुन्छ भनेदेखि अब पहिला पनि मलाई लोकदोहोरीको क्षेत्रको एकजना, मैले नाम नलिउँ, एउटा भाइले मलाई चाहिँ मलाई दाइ तपाईँलाई यसमा राख्नुहुन्थ्यो भनेर उहाँले भन्नुभयो।
हजुर
त्यहाँदेखि चाहिँ मैले भने एक किसिमले मैले उहाँलाई त्यो कुरा गरिनँ, मलाई अलिक त्यति सन्चो पनि थिएन, यो त देशभरि पनि घुम्नुपर्ने होला भने हो दाइ भन्नु। त्यसपछि सकभर अरू कसैलाई राख्नु न भने एउटा कुरा त्यसमा एउटा टिमको कुरा पनि हुन्छ हेर्नुहोस्। त्यो टिममा मैले यसो हेर्दा, त्यो मैले टिममा हेर्दा म पो अलपत्र पर्छु कि, म अल्पमतमा पर्छु कि, त्यहाँबाट मैले चाहिँ त्यहाँ जानुभन्दा नगएको हुन्थ्यो भन्ने मलाई त्यो पछि त्यो पश्चाताप हुन्छ कि भनेर भनेर म त्यसरी पन्छाएको, मैले आफूलाई पनि हेर्नु त्यहाँ होइन, अब आफूलाई पनि पन्छाएको।
हजुर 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 हजुर।
त्यसपछि उहाँले अरू अरूलाई राख्नुभयो होइन। अन्त राजु चाहिँ एकदमै राजुजीको भिन्नै विशेषता छ।
गाएको नेपाली लोकदोहोरीको
राजुले दोहोरीमा हेर्नुपर्दा मैले राजुको दोहोरी हेर्छु, किन दोहोरी बुढाबुढीसित पनि उस्तै तरिकाले गाउनुहुन्छ उहाँले, बच्चासित पनि उस्तै तरिकाले गाउनुहुन्छ उहाँले, बिचको त एकदम यौवन अवस्थाको मान्छे उस्तै तरिकाले गाउनुहुन्छ र उहाँका शब्द दोहोरिन्नन्। सबभन्दा दोहोरीमा एकजना शब्द दोहोऱ्याउनु नदोहोऱ्याउने, आफ्नै शब्द पनि सापटी नलिने कलाकार कोही हुनुहुन्छ भने राजु परियार।
हामीसँग नेपाली लोकसङ्गीत, नेपाली लोकसङ्गीतलाई जसले अग्रणी पङ्क्तिमा रहेर नेपाली लोकसङ्गीतको अभिभावकत्व प्रदान गरिराख्नु भएको छ। नेपाली लोक संस्कृति जगेर्ना गर्नमा उहाँहरूको अतुलनीय योगदान छ, उल्लेख्य भूमिका छ। हामी धेरैभन्दा धेरै अग्रस्रष्टाहरूलाई उहाँहरूको भौतिक शरीर हाम्रा वरिपरि हाम्रो सेरोफेरोमा नभेटाए तापनि हामीसँग एकजना जिउँदो स्रष्टा हुनुहुन्छ जसले नेपाली लोकसङ्गीतलाई के दिनु भएन, उहाँले के दिन बाँकी रह्यो होला र भन्ने प्रश्न तपाईँ हामीले एउटा सार्थक प्रश्नको रूपमा महसुस गर्न सकिन्छ, ताकि उहाँले नेपाली लोक संस्कृतिलाई दिन बाँकी सायद अब केही पनि छैन होला भन्ने हामीलाई लाग्छ। तर उहाँको मनमा के लाग्छ त्यो त उहाँले नै भन्नुहुनेछ। एउटा जिउँदो स्रष्टा सर्जक जसले नेपाली लोकसङ्गीतका अमूल्य सिर्जनाहरू दिनुभएको छ, सिङ्गो नयाँ पिँढीहरूलाई उहाँहरूले नेपाली लोक संस्कृतिका ती सिर्जनाहरूले नयाँ सन्देश दिनुभएको छ। उनै स्रष्टासँग हामी भलाकुसारी के अन्तरङ्ग कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
नमस्कार सबैलाई। म चाहिँ लोक तथा दोहोरी गायक बम बहादुर कार्की। म आफ्नो जन्मको हिसाबले तत्कालीन घमिर गाउँ पञ्चायत गुल्मीमा जन्मेको हुँ। पछि त्यसलाई घमिर गाविस भयो। त्यसपछि घमिर गाविस हुँदै आजभोलि मालिका गाविस, मालिका गाउँपालिका वडा नम्बर 7 घमिर हो मेरो घर चाहिँ। मैले चाहिँ शिक्षा आर्जन पाँच कक्षासम्म मैले चाहिँ गाउँकै स्कुलमा गरेँ। भैरव काली प्राइमरी स्कुल भन्ने थियो त्यति बेला नाम चाहिँ, गाउँमै गरेँ। त्यस पछाडि चाहिँ 6 र 7 क्लास चाहिँ हाम्रो गाउँमा स्कुल थिएन त्यति बेला र नजिकैको मर्भुङ गाउँ पञ्चायत भन्ने थियो त्यति बेला। मर्भुङ गएर नमातमा गएर मैले 6 क्लास र 7 क्लास, 6 क्लास पढेँ, 7 क्लास पुरै पढिनँ। त्यस पछाडि फेरि 8 कक्षा चाहिँ हाम्रो गाउँमै देवीस्थान मिडल स्कुल भनेर स्कुल स्थापना भयो। अनि 8 कक्षामा पढ्ने विद्यार्थी नभएको कारणले मैले 7 कक्षा नपढिकन एकैचोटि 8 कक्षा पढेँ। त्यसपछि फेरि मैले चाहिँ अब 9 कक्षा र 10 कक्षा एसएलसीको लागि मैले धुर्कोटमा हिमालय हाई स्कुल धुर्कोट बस्तुमा त्यहाँबाट मैले एसएलसी सकाएँ। एसएलसी सकाएपछि केही समय मैले चाहिँ अलमलको भयो, किन भन्दाखेरि पढ्ने कलेजहरू गुल्मीमा थिएनन्। त्यस कारणले के गरौँ कता गरौँ के गरौँ भन्दा भन्दै मैले एउटा शिक्षकको जुन स्कुलमा मैले पढेको थिएँ त्यही स्कुलमा फेरि मैले शिक्षकको काम गरेँ 6-7 महिना त्यहाँ। त्यति बेला त्यसमा मालिका मिडल मालिका हाई स्कुल भन्थ्यो नाम चाहिँ, मालिका हाई स्कुलमा मैले मर्भुङ सिमलटारीमा त्यहाँ केही समय पढाएपछि अब मलाई फेरि अलिकति अध्ययन गर्ने हुटुटी चल्यो र म चाहिँ त्यहाँदेखि 2.5 दिनको बाटो पैदल हिँडेर पाल्पासम्म आएँ। पाल्पा आइसकेपछि म अब घर त छोडिहालेँ, त्यस कारणले यसै पनि म घर छोडेर यहाँ आइपुग्दा यहाँबाट जाँदा 2.5 दिन लाग्दो रहेछ भनेदेखि म राजधानी किन नजाने भनेर त्यहाँ कति लाग्छ भन्दाखेरि एक दिनमा बसमा पुगिन्छ भन्ने थाहा पाएपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यस पछाडि मैले नेपाल ल क्याम्पसमा त्यति बेला प्रवेश परीक्षा दिनु पर्थ्यो। मैले प्रवेश परीक्षा दुई ठाउँमा नाम निकालेको थिएँ, तर मैले रोजाइमा मैले अब त्यति बेला नजानेको हो, के पढेर के भइन्छ भन्ने हामीलाई लगभग थाहा थिएन। त्यसैले मैले नेपाल ल क्याम्पसबाट मैले बिएलसम्मको अध्ययन गरेँ र यो अध्ययन गरेको सिलसिलामा मैले केही उतार चढाव विभिन्न जागिरहरू खाएँ। मैले कति बच्चाहरूलाई ट्युसन पनि पढाएँ र अब एउटा किसिमले सबैमा अध्ययन गर्दै गर्दै केही समय मैले वाल्मिकीमा पनि मैले अध्ययन गरेँ, वाल्मिकी क्याम्पसमा पनि। किन भन्दाखेरि त्यहाँ छात्रवृत्ति दिइन्थ्यो। मैले एक किसिमले जागिरको हिसाबै खोज्दै जाँदा जागिरको अस्थायी जागिर भए पनि खोजौँ, करारको जागिर भए पनि खोजौँ भनेर म त लागिरहेको थिएँ। त्यसपछि त्यहाँ 200 रुपियाँ मासिक चाहिँ, त्यहाँ मासिक 200 रुपियाँ छात्रवृत्ति दिन्थ्यो वाल्मिकी क्याम्पसमा। त्यसैले छात्रवृत्तिको कारणले पनि मैले चाहिँ वाल्मिकी क्याम्पसमा यता त्यो जुन आफूले विषय पढियो त्यो विषय पढ्नु पर्थेन। यता फेरि सर्टिफिकेट लेभलमै मैले चाहिँ फेरि त्यहाँ वाल्मिकी क्याम्पसमा मैले अध्ययन गरेँ र अध्ययन गरेर त्यसपछि जागिर फेरि मैले स्थायी जागिर चाहिँ सुब्बाको जागिर पास गरेँ मैले पढ्दा पढ्दै र सर्वोच्च अदालतमा 2 वर्ष मैले सुब्बाको जागिर खाएँ न्याय सेवामा। त्यहाँ त्यही जागिर खाँदा खाँदै फेरि मैले चाहिँ अनि एउटा शाखा अधिकृतको खुल्यो, न्याय सेवामा पनि खुल्यो, प्रशासनमा मैले 2-3 ठाउँ दिएको थिएँ। 2-3 ठाउँ मैले त्यो उत्तीर्ण गरेको अवस्थामा र अन्तिममा म चाहिँ यता प्रशासन सेवा, म न्याय सेवाको विद्यार्थी हुँ, तर चाहिँ यता प्रशासन सेवामा मैले 39 सालदेखि शाखा अधिकृतको रूपमा त्यहाँको एउटा के अरे स्टाफ कलेजको तालिम पुरा गरिसकेपछि आएर म सोझै सञ्चार मन्त्रालय नभएर त्यति बेला प्रसार विभाग थियो रेडियो नेपाल। रेडियो नेपालमा 39 सालदेखि जागिर खाँदै आएँ र जागिर खाँदै गर्दा त्यहाँ साथीहरूले ल अब गीत गाउनको लागि चाहिँ रेडियो नेपालले स्वर परीक्षा खुलाएको छ अरे भन्ने सुनेपछि म पनि स्वर परीक्षा देऊ न कस्तो रहेछ भनेर अनि 33 सालको अन्तिमतिर म चाहिँ त्यहाँ स्वर परीक्षा दिएँ। तर त्यसको नतिजा प्रकाशन गर्दा 34 साल लागिसकेको थियो। म स्वर परीक्षा उत्तीर्ण गरेँ। स्वर परीक्षा उत्तीर्ण गरेपछि मैले त्यहाँ गीत गाउने मिति डेट भन्थ्यो त्यति बेला, गीत गाउने डेट लिन जाँदा अलिकति अलमल अलमल जस्तो भयो। उतापट्टि जागिर पनि खाइराखेको अवस्था, त्यो गाह्रो भएर मैले चाहिँ पछि एकैचोटि अब मैले पढाइसकेपछि मात्रै मैले चाहिँ अब मैले गीत गाउँला, स्वर परीक्षा पास गरिसकेको छु भनेपछि मैले 39 सालमा जुन शाखाधिकृत भएर त्यो रेडियो नेपालमा पदस्थापन भएर आएँ। अनि पछि त्यति बेला मेरो स्वर परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र छँदै थियो। अनि मैले 39 सालदेखि नै मैले गीत गाएँ र 39 सालदेखि लगातार गीत गाउँदै आइयो, गीत गाउँदै आइयो र पछि 43 सालदेखि क्यासेटको जमाना थिएन र पहिलोचोटि त्यति बेलासम्म क्यासेट थिएन, दोहोरीको क्यासेट थिएन। तर क्यासेट चाहिँ एउटा भेटै नहुने खोला पारी निर्माया वारी मरुनी गीतबाट हामीले लोकगीत, मेरो गायनको इतिहास रेडियो नेपालमा क्यासेटको इतिहास त्यहाँ, तर गायनको हिसाबले मैले 39 सालमा बाट त्यहाँ प्रवेश गरेर मैले 49 सालदेखि त्यो गीत गाउन थालेको र हालसम्म पनि लगातार हामीले बिचमा मेरो अब पानको पात लगाए, डाँडेको देवी दौरारी, खोला पारी निर्माया, झ्याइँ पाऱ्यो भन्ने छ, कति कर्खा गीतहरू, कोही घटनाका गीतहरू, कोही जीवनीका गीतहरू जस्तै दासढुङ्गा जस्तो घटना गीतहरू, पानको पातहरू भए, अब नौमती बाजा पहिलोचोटि रेकर्ड भएको रहेछ, त्यो पछि मात्रै थाहा भयो मलाई चाहिँ, नरौ नरौ हे दुलै नानी भनेर लगन जस्ता गीतहरू र यस्ता गीतहरू चाहिँ कालजयी गीतहरू चाहिँ रेकर्ड गर्दै आइयो। र त्यसपछि क्यासेटको समय छौन्जेल मैले 86वटा अल्बम, मेरो व्यक्तिगत रूपमा 86वटा अल्बम, मैले अरूको क्यासेटमा त्यति धेरै गीत गाएको छैन र मैले 86वटा अल्बम र गाउँदा पनि मैले फेरि के छ भने मेरो अहिलेसम्मको दुई चारवटा गीत होला त्यस्तै अपवादको रूपमा, नत्र मैले आफ्नै सङ्कलनमा अहिलेसम्म मैले गीत गाइराखेको अवस्था हो। र अब यति बेला चाहिँ अब मैले चाहिँ के भन्दाखेरि अलिकति फरक खालको कुन कुन विधा छोड्यो होला मैले गीत गाउँदाखेरि, भजन पनि गाइयो होइन, लोकगीत पनि गाइयो, दोहोरी पनि गाइयो, अलिकति राष्ट्रिय भावका गीतहरू पनि गाइयो, सबै खालका गीत गाइयो भन्दा के गीत छुट्यो होला भन्दाखेरि अलिकति केही फरक धारको गीत छुट्यो जस्तो लागेर म यति बेला नितान्त सबै रेकर्डिङ पनि सकियो, त्यसको छायाङ्कन पनि सकियो र एउटा खालि पर्खाइको उसमा चाहिँ छु महु पानी सबको जिन्दगानी भनेर एउटा चाहिँ पानी बोलेको पानीलाई प्रथम पुरुषमा बनाएर एउटा गीतको त्यसको अब त्यसलाई बाहिर प्रकाशनको अब तयारीमा छ।
तयारीमा।
यतिसम्म मेरो चाहिँ।
बम भनेपछि हजुरले गीत रेकर्डिङ 2039 सालमा गर्नुभयो, 2042-43 ताका क्यासेट आइसकेको परिस्थिति थिएन।
हजुर थिएन। पहिलोचोटि हामीले दोहोरीको क्यासेट निकालेका थियौँ
पहिलोचोटि दोहोरीको क्यासेट कति सालमा निकाल्नुभयो?
43 सालमा,
त्यो हाम्रो खोला पारी निर्माया वारी मरुनी, सायद नेपाली क्यासेटको इतिहासमा त्यो गीत दोहोरीको पहिलो रेकर्डिङ,
पहिलो हो।
पहिलो नै हो,
त्यसलाई एक टुक्रा म सुनाइदिन्छु उनी।
हुन्छ,
हे चरी बस्यो निरिमाया खेतैको आलीमा, भुइँमा छौ कि निरिमाया रुखैको डालीमा, भेटै नहुने खोला पारी निरिमाया वारी मरुनी, खेतैको आलीमा भुइँमा छौ कि निरिमाया रुखैको डालीमा, भेटै नहुने खोला पारी निरिमाया वारी मरुनी, खोला पारी निरिमाया वारी मरुनी। हजुर, यसबाट दोहोरी गीतको क्यासेटको इतिहास सुरु भएको थियो।
सुरु भयो। रेडियो नेपालमा हजुरले कहिलेसम्म त्यहाँ अधिकृतको रूपमा हजुरले काम गर्नुभयो?
मैले त्यहाँ 2072 सालसम्म, 39 सालदेखि 2072 सालसम्म मैले त्यहाँ विभिन्न शाखाहरूमा काम गरेँ। सङ्गीत शाखामा काम गरेँ, कार्यक्रम शाखामा काम गरेँ, अनि विज्ञापन शाखामा काम गरेँ र अपरझटमा त्यस्तोमा समाचार शाखामा पनि निर्वाचनको बेलामा समाचारमा पनि शाखामा काम गरेँ। त्यसरी विभिन्न शाखाहरूमा रहेर प्रत्यक्ष प्रसारणहरूमा कहिले रिडी, कहिले देवघाट, कहिले बागलुङ, विभिन्न ठाउँहरूमा विभिन्न मेला महोत्सवहरू लाग्दाखेरि, त्यति अहिले महोत्सव यस्तो महोत्सव थिएन, त्यति बेला मेलाहरू हुन्थ्यो। हो त्यो मेलाहरूमा गएर चाहिँ प्रत्यक्ष प्रसारण पनि हामीले एउटा समूह, त्यसमा पाण्डव सुनवार त्यति बेला हुन्थ्यो, पुरुषोत्तम सापकोटाहरू हुनुहुन्थ्यो, उहाँहरू लगायत हामी सबै मिलेर त्यसरी चाहिँ हामीले प्रत्यक्ष प्रसारण काम पनि गऱ्यौँ।
अनि हजुरले त्यतिखेर रेडियो नेपालमा जागिर गर्दा ताका जति गीतहरू रेकर्डिङ भए हजुरले रेडियो नेपालमा त्यो जागिर गर्दाकै अवधिमा भए?
त्यहाँको चाहिँ जागिर अवधिमा भयो। पछि गएर अन्त रेकर्ड गरेका गीतहरूलाई पनि रेडियोमा ल्याएर बजाउने प्रावधान थियो, त्यसरी चाहिँ रेकर्ड भयो। तर मैले त्यो लामो समय मेरो 29 वर्षको रेडियो नेपालमा 29 वर्षको बसाइ थियो कार्य अवधि चाहिँ। त्यति बस्दा पनि मैले चाहिँ त्यति धेरै किन भन्दाखेरि त्यहाँ म गरौँ भन्दा त जति गर्न सकिन्थ्यो बढी गर्न सकिन्थ्यो होला, तर त्यो डेट पाउन एकदम रेडियो नेपालमा धेरै गाह्रो थियो गीत गाउनलाई। त्यो अहिलेको लोकसेवा दिएर जागिर खानु जस्तै थियो रेडियो नेपालमा गीत गाउनु। त्यस कारणले मैले अरूलाई आफ्नो पालोको डेटहरू कसैले देखेपछि दाइ अथवा सर तपाईँको पालो रहेछ, कृपया हामीलाई दिनुभएदेखि हामीले गाउँथ्यौँ, तपाईँले त जहिले गाउनुहुन्छ होला भन्दाखेरि चाहिँ मैले रेडियो नेपालमै ज्यादै थोरै 18-20 वटा गीतहरू गाएँ होला 29 वर्ष अवधिमा।
हजुरले सुरुवातीमा हजुरको शैक्षिक क्षेत्र एकदमै राम्रो, योग्यता हजुरले पढाइलाई पनि हजुरले एउटा बिन्दुमा पुर्याउनु भयो। हजुरले हजुरको योग्यता कतिसम्म हजुरले अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो?
होइन, यस्तो भयो, मैले चाहिँ अध्ययन त्यहाँबाट बिएल सकियो, त्यसको एउटा नभई नहुने त्यो थियो। त्यस पछाडि चाहिँ मैले अध्ययन अब त्यो यसमा त्यो अलिकति यो बिचमा म चाहिँ अलिकति बिबिसीतिर पनि गएँ, यो तालिमको सिलसिला गएको, बिबिसीमा पनि काम गरेँ मैले चाहिँ। 2045 सालमा त्यहाँ गएको, 47 सालमा म फर्केको। त वर्षले त 3 वर्ष जति भयो, तर त्यसमा मोटामोटी म 2 वर्ष चाहिँ बिबिसीहरूमा त्यहाँ समाचार, त्यसका करेन्ट एफेयर्सहरू होइन, त्यस्ता त्यस्ता त्यहाँ पत्रोत्तर कार्यक्रम हुन्थे, ती कार्यक्रमहरू लगायत चाहिँ त्यहाँ चलन गरियो। र मैले बिचमा अब यो के छ भनेदेखि मैले एउटा डिग्रीको के अरे एमएको मास्टर्स अफ आर्टमा त्यसमा चाहिँ पोलिटिकल साइन्समा मैले पास त गरेँ हेर्नुहोस्, तर मैले के छ भने त्यसमा अलिकति प्राविधिक कुरो त्यति बेला मैले एउटा कागज त्यहाँबाट चाहिँ लिएर गएको थिएँ, माइग्रेसन लिएर गएको थिएँ मैले त्रिभुवन युनिभर्सिटीबाट। पछि केही उद्देश्यले म अस्ट्रेलियातिर घुम्न गएँ एकचोटि, त्यहाँ त्यसलाई मैले त्यो ल्याएर बुझाउनु पर्ने रहेछ, मैले जाँच दिएँ, तर उत्तीर्ण गरेर पनि मैले त्यहाँ केही प्राविधिक कुराहरूले गर्दा त्यसको ऊ भएन। त्यसपछि मलाई के लाग्यो भने एक किसिमले अनौपचारिक रूपमा जाँच दिएर यो पास गरिहाल्यो, उत्तीर्ण गरिहाल्यो, अब जागिरको लागि यो काफी छँदैछ भनियो। त्यस पछाडि मैले अरू त्यति बेला बिएल मात्रै थियो त्यहाँ, ल क्याम्पसको एमएल थिएन, पढाइ हुने थिएन। त्यसपछि जागिर थाल्यो, म जागिरतिर अल्मल्ने धेरै जसो, अनि गीत सङ्गीतमा लाग्यो।
अनौपचारिक हिसाबले हजुरले मास्टर सकाउनु भयो।
तर त्यसको सर्टिफिकेटमा त त्यो माइग्रेसन लिएको हुनाले त्यो माइग्रेसन लिएको या त बुझाएर त्यो औपचारिकता पुरा गर्नुपर्ने रहेछ, तर मैले त्यो गर्न बिर्सिएँ।
त्यो गर्दा अन्तिममा त्यसले चाहिँ के भन्दाखेरि तपाईँले यो दिन नहुने जाँच दिनु रहेछ भन्ने जस्तो कुरा भयो त्यहाँनिर, हेर्नुहोस् है त।
हजुर,
त्यो त्यस कारण त्यसमा गर्दा मैले चाहिँ फेरि मैले दोहोऱ्याएर दिइनँ।
दिनु भएन है। यो कस्तो अलि अप्रत्याशित र अलिकति आश्चर्य लाग्दो।
होइन, त्यो आश्चर्य लाग्दो पनि हो, तर त्यो हामी अलिकति हाम्रो हेलचक्राइ जस्तो पनि हो, किन हामी सचेत हुनुपर्थ्यो, हाम्रै हरेक कुरा सचेत हुनुपर्थ्यो, त्यसमा आफ्नो सचेतता त्यसमा पुऱ्याइएन, त्यसले गर्दा त्यस्तो भएको पनि हो। त्यो
जागिरको बढुवा भयो अथवा अधिकृत सरह नै रहिराख्नु भयो?
होइन, म अधिकृतबाट यस्तो भयो, म उपसचिवसम्म भएँ, उपसचिव भएर चाहिँ अब के हुन्छ भने हाम्रा भौगोलिक अङ्कहरू हुन्छन् यसमा जागिरको सिलसिला बाहिर बाहिर कता कता अब त्योहरू हुन्छन्। म काठमाडौँ कहिले पनि छोडिनँ, त्यस कारणले गर्दा मैले अन्तिममा 10 वर्ष उपसचिव भएर म चाहिँ निस्केँ। त्यस उपसचिव भयो।
10 वर्ष उपसचिव भएर निस्क्नु।
त्यसपछि अब के छ भनेदेखि त्यहाँ लिखितमा पनि पहिला मैले जुन एउटा जाँच दिए पास गर्न सकिने रहेछ भन्ने त्यो अठोट र विश्वास लागेपछि मैले त्यति बेला सहायक सचिव थियो, सहायक सचिव जाँचको लागि एकदम तयार गरेको थिएँ। तर मैले बिबिसीको मौका पाएपछि मसँग दुईवटा विकल्प भए, मैले यो जाँच दिने कि त्यस पछाडि म बिबिसीमा जाने भन्दा मैले चाहिँ त्यति बेलासम्म म रक्सोल नटेकेका मान्छे थिएँ म चाहिँ, होइन। त्यस कारणले एउटा लन्डनको यो भनेको त जाँच भनेको त पछि आएर पनि दिन सकिन्छ, तर म यहीँ जान्छु भनेर त्यता लागेँ म चाहिँ।
लन्डनका केही हजुरका अविस्मरणीय क्षणहरू अथवा लन्डनमा अलिकति केही?
अब त्यहाँ यस्तो छ, लन्डनमा जाँदा भाषाका कुराहरूले गर्दा तिनी अप्ठ्यारा परेका कुराहरू ती पनि आफ्नो ठाउँमा छन्, तिनलाई कुनै दिनमा अलिक सविस्तार कुरा गरौँला। तर त्यति बेला के थियो भनेदेखि अहिले जो हाम्रो नेपालमा आएर प्रधानमन्त्री, त्यो 5 प्रदेशको प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि उहाँ अलिकति केही बिबिसीसँग पनि एट्याचमेन्टमा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ पनि सँगै हुनुहुन्थ्यो, उहाँसित सहकार्य गर्न पाइयो। त्यसपछि खगेन्द्र नेपाली त्यहाँको नेपाली सेवाको प्रमुख हुनुहुन्थ्यो, अनि मणि राणा उहाँसित पनि मैले त्यो बिबिसीमा छँदा बुस हाउसमा सहकार्य गर्न पाएँ। त्यो बाहेक अरू त्यहाँको विभिन्न यति एसोसिएसन थियो, यति एसोसिएसनका त्यहाँ पदाधिकारीहरू तिनीहरूसितको भेटघाट। त्यति बेला अझै के भन्दा तत्कालीन युवराज दिपेन्द्र पनि त्यहाँ पढ्न गएको अवस्था गएर मैले दुई तिनचोटि सँगै एउटा कार्यक्रममा सँगै पनि भइयो, भेटघाट गर्ने अवसर पाइयो। अब त्यो अरू कुरा त धेरै कुरा त्यहाँको चाहिँ हामीले चाहिँ त्यहाँ घुम्ने कुराहरूमा त त्यो बिबिसीको एक किसिमले त्यो अभ्यासको क्रममा त्यहाँका तिनी जस्तै भनौँ न अब त्यो त्यहाँको बकिङघम प्यालेसभित्र प्रवेश गर्नेदेखि लिएर त्यहाँका संसद भवनहरूदेखि लिएर ती हरेक कुराहरूमा चाहिँ त्यहाँ अनौठो अनौठो ठाउँहरू पनि हामीले घुम्न पाइयो। त्यसमा चाहिँ
भनेपछि बकिङहाम प्यालेस पनि जानुभयो, अब त्यहाँको लन्डन ब्रिज भन्छौँ हामीले, त्यहाँ टावर ब्रिज भन्दा रहेछन्, लन्डन आईहरू।
ती सामान्य कुरा भइहाल्यो। अप्ठ्यारो भनेको त त्यो बकिङघम प्यालेस जस्ता सिधीमिधी प्रवेश गर्न ठाउँ हो। त्यहाँ चाहिँ चेन्जिङ अफ the horses भनेर चाहिँ त्यो परिवर्तन गर्ने गार्डहरूको परिवर्तन कार्यक्रम रहेछ। त्यस्तोमा पनि हामीले चाहिँ प्रत्यक्ष प्रसारण त्यहाँबाट चाहिँ बिबिसीले ल तिमीले त्यहाँ गएर प्रत्यक्ष प्रसारण गर भनेर चाहिँ हामीलाई रेकर्डेड हो तर त्यसको लागि पठाएको थियो। गर्दाखेरि त्यहाँ बस्दा मैले धेरै देशहरू पनि गएँ। त्यहाँबाट मैले त्यो आफ्नो बिबिसीको कामहरू सकेपछि त्यहाँबाट मैले अब त्यहाँ स्कटल्यान्ड, आयरल्यान्ड यिनीहरू त भइहाले, त्यहीभित्र युनाइटेड किङडमभित्र परिहालेँ। त्यो बाहेकका जर्मनीहरू भए, फ्रान्स भए, त्यस बेल्जियम भए, होइन, यी देशहरूमा पनि त्यहाँबाट जाँदा चाहिँ अब नजिक पर्थ्यो।
हजुर
त्यो चाहिँ यहाँबाट काठमाडौँ हुँदाखेरि चाहिँ भक्तपुर काठमाडौँ भने जस्तै, कोही रामेछाप भने जस्तै, कोही अथवा नुवाकोट भने जस्तै देशहरू वरिपरिका देशहरू पनि भ्रमण गर्ने अवसर पाएँ।
हजुर।
ती देशहरूमा फेरि पनि म नेपाल फर्केपछि पनि यो कार्यक्रमको सिलसिलामा फेरि पनि गइयो।
जस्तै अहिले बजारमा लोकगीत दोहोरी गीत त हजुर आफैले पनि अब सञ्चार माध्यममा हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला। अहिले बजारमा आएका लोकगीतहरू, लोकदोहोरी गीतहरू प्रतिको हजुरको धारणा के छ? अहिले जसरी बजारमा अब अहिले प्रविधिले पनि फड्को मारिसकेको अवस्था छ, हजुर नेपालको यस्तो कीर्तिमानी स्रष्टा र गायक हुनुभयो, ताकि खोला पारी निर्माया, वारी मरुनी जस्ता गीतहरू पहिलोचोटि क्यासेटमा रेकर्ड भएर आएका कीर्तिमानी र इतिहासहरू पनि छन्।
होइन, ती इतिहास होइन, त्यो हजुर।
अब अहिले बजारमा अलिकति सामाजिक सञ्जाल टेक्नोलोजीले अलिकति श्रोता दर्शकहरूको अलिकति फरक खालको च्याप्टरमा आएको परिस्थिति छ। अब अहिले बजारमा आएका लोकगीतहरू, लोकदोहोरीले नेपाली मौलिकतालाई पनि अलिकति बिर्सेको भुलेको हो कि, अथवा अहिले आएका लोकगीत लोकदोहोरी गीतप्रति हजुर कतिको आनन्द लिन सक्नुहुन्छ, श्रोता बन्न सक्नुहुन्छ कि के छ धारणा?
अब यस्तो छ हेर्नुहोस्, अब हामीले त्यति बेला अभावमा त्यसमा पूर्ति गरेको हामीले गर्ने कामहरू जस्तै तपाईँले भन्नु यो नौमती बाजामा पहिलोचोटि गरिएछ, लोकभजन रेडियो नेपालमा चाहिँ लोकभजन रेकर्ड गरियो, लोकभजनकै क्यासेट खैँचडी भन्ने निकालियो। त्यस पछाडि फेरि अब अर्को चाहिँ अब पासाङ लामो भनेर जीवनीका मान्छेका त्यो जीवन गाथा निकालियो। दासढुङ्गाको त मैले त्यो घटना गीतहरू भनिहालेँ। तिजका गीतहरू थिएन, तिजका गीतहरू यस्तो क्यासेटमा थिएन। दिदीबहिनी भनेर 44 सालमा मैले रेकर्ड गरेँ, 44 सालमा चाहिँ, 44 सालमा 2044 सालमा त्यति बेला स्वर परीक्षा उत्तीर्ण गरेका दिदीबहिनीहरू लगभग त्यसमा छुट्नु भएको छैन। झन्डै 70-80 जनाको हाराहारीमा त्यतिजनालाई रेडियो नेपालको स्टुडियो बुक गरेर होइन त्यहाँ गएर त्यसरी गरियो। र यो विभिन्न किसिम पहिलो हुने कुराहरू धेरै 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 थोक पहिलो पहिलो उसमा गरियो। त्यस कारणले अहिले पनि मैले यो पानीको गीत भने नि, यो पानीको गीत सम्भवतः यो बिचमा कसैले गरिहाल्नु भएन भने यो खालको गीतहरू नहोला त्यो हो। तर गीत यस्तो छ, यसमा लोक साहित्यको हिसाबले धेरै माथि उचाइमा छ। हेर्नुहोस् लोक साहित्य नि, पहिलाको लोकदोहोरी गीतहरूमा के भन्दा एउटा एक पाटोले अर्थ दिन्थ्यो, एक पाटोले अनुप्रासको मात्रै काम गर्थ्यो। हेर्नुहोस्, एक पाटोले अर्थ दिन्थ्यो, एक पाटोले अनुप्रासको मात्रै काम गर्थ्यो, त्यसमा त्यसको खासै अर्थ नहुने पनि गीतहरू हुन्थे। तर अहिले त्यो दुइटै पाटोले अर्थ दिन्छन्, त्यस्ता गीतहरू बनेका छन्। लोक साहित्य धेरै माथि छ, सिर्जना छ। र विषयवस्तु जुन आयो नि अब चाहिँ विषयवस्तुभन्दा एक किसिमले दोहोरीको विषयवस्तुमा नि पहिलोचोटि हामीले हुन त त्यति बेलासम्म धेरै क्यासेट निस्केका थिएनन्। जस्तै चरी र सिकारी भनेर पानको पातमा हामीले एउटा दुईवटा विषयवस्तु बनाएको थियौँ। केटी मान्छेलाई चरी, आफू सिकारी भएर त्यो विषयवस्तुमा गीत गाएको थियो। अहिले यसरी विषयवस्तुको त हरेक विषयवस्तुका गीत गाइआउँछन्। कतिपय विषयवस्तुमा अध्ययन भएन भने अध्ययनको कारणले पनि त्यहाँनिर बिग्रेको हुनसक्छ। र अलिकति के छ भने टिकाउ र बिकाउ दुईवटा कुरा हो। कतिपय कुराहरू के भन्दाखेरि राम्रै गाउन जान्ने मान्छेहरूले पनि अलिकति यसो गऱ्यो भनेदेखि बढी बिक्ने हुन्छ होला भन्ने खालले उहाँले त्यो सोचेर त्यसरी दुवै अर्थी लाग्ने गीतहरू हुन्छन्। र कतिपय अब धेरै छन् भन्न भन्दा पनि केही गीतहरू त अलिकति त्यो हामीले सुन्नलाई अप्ठ्यारो लाग्ने, समाजले पचाउन गाह्रो हुने खालका गीतहरू हुन्छन्। तर उहाँहरूको त्यति राम्रो स्वर, त्यति राम्रो उहाँहरू चाहिँ सृजनात्मक मान्छेहरूले त्यस्तो नगर्दा पनि हुन्थ्यो भन्ने कुरा लाग्छ हामीलाई। हेर्नुहोस्, किन भन्दाखेरि अब हामीले पनि कहिलेकाहीँ के हुन्छ भने वेशभूषाको कुरा गर्दा एकचोटि बेली बटम पोइन्ट भन्ने आयो हेर्नुहोस्, त्यो हामीले त्यो पनि लगायौँ, त्यसले चाहिँ धुलो सोहोर्ने गरेर जस्तो लाएर हिँड्यो, अरूसित अरू लैलोमा लाएर हिँड्यो। त्यो कहिले यो फाल्न पायो भने जस्तो लाग्यो, तर बिस्तारै त्यो फेरि पोइन्ट आजभोलि आफ्नै साइजमा आयो होइन। त्यस कारणले अहिले वेशभूषाहरूको कुरा गऱ्यौँ भने वेशभूषा विभिन्न जनजातिहरूले आफ्ना आफ्ना वेशभूषाहरू आफ्ना कार्यक्रमहरूमा त्यो लाएर हिँड्नुहुन्छ, त्यो आफ्नो किसिमले समर्थन सम्वर्धन र प्रवर्धन पनि भइराखेको छ। तर कतिपय गीतहरू यस्तो बनाऊँ, यो बनाएपछि अब शब्द नयाँ आएछ नि भाइरल भन्ने, यो भाइरल बन्न सकिन्छ भन्ने कुरा जानी जानी पनि गरेका गीतहरू पनि छन् होइन।
हजुरले अहिले बजारमा आएका कुनै गीतहरू मलाई मन छुने खालका गीतहरू पनि छन् भन्ने छन् कि खासै त्यस्तो मलाई जाति लाग्दैन अथवा खास मैले ती गीतहरू खासै त्यस्तो सुन्दा त्यति आनन्द लाग्दैन भन्ने छ कि के छ?
होइन, यस्तो छ। अब हामीले जति बेला हामी अवस्था थियो त्यति बेला हामीले छुट्याएका धेरै ठाउँमा अहिले जस्तो यातायात थिएन, पुग्न ठाउँ नै हामी इच्छा हुँदा पनि पुग्न सक्ने ठाउँ थिएन। हेर्नुहोस्, हिँडेर हामी त जति गऱ्यौँ त्यति बेला त यातायात भन्दा नि निश्चित ठाउँहरूमा यातायातमा जाने हो, त्योभन्दा पछि त पुरै पैदल हिँडेर हामी हिँड्यौँ नि। अहिले त सहज छ, जहाँ पनि पुग्न सकिन्छ। हेर्नुहोस्, त्यसको यातायातको सहजता पनि छ, त्यो पनि छ। त्यो एउटा त्यो हो। अर्को कुरा के छ भनेदेखि मान्छेमा अलिकति मलाई के लाग्छ, उसँग क्षमता जति पनि छ, तर ऊ आफ्नो नयाँ चिज बनाउने भन्दा पनि नि त्यो दुई चारवटा गीतहरूलाई जोडजाड पारेर यो पो राम्रो हुन्छ कि भनेर कहिलेकाहीँ एउटा जनावरको कुरा आउँछ नि होइन, जनावरलाई पनि राम्रो बनाऊ भन्दा भन्दै ऊँट बन्यो भने जस्तो हुन्छ नि।
हजुर
यसका एउटा जनावरको आँखा झिकौँ, एउटाको खुट्टा झिकौँ, एउटाको कान झिकौँ, एउटाको के झिकौँ भन्दाखेरि चाहिँ गर्दै जाँदा ऊँट बन्यो भनेर भने जस्तै यो कतिपय ऊँटै बने जस्तो त होइन, तर अलिकति के भन्दा असहज लाग्ने खालका गीतहरू पनि छन्। गीतको के कुरा गर्ने, तपाईँले त प्रस्तुति पनि त्यस्तो छ नि त, गायन कुरो त आफ्नो ठाउँ छ, त्यही गायनलाई प्रस्तुति गर्दा कसरी प्रस्तुत गर्नु पर्थ्यो भन्ने पनि त त्यहाँनिर हाम्रा संस्कृतिभन्दा हामी बाहिर गएका छौँ कि भन्ने कुरा हुन्छ।
हजुर। अहिले पछिल्लो पुस्ताका नयाँ गायक गायिकाहरू को कोलाई हजुरले याद गर्नुहुन्छ?
यस्तो छ मैले चाहिँ म यसरी धेरै युट्युबहरू हेरेर यताउता गरेर त्यसरी म चाहिँ अपडेट भइराखेको अवस्था पनि होइन। मैले आफ्नै काममा म के छ भन्दाखेरि मैले कुन कुन गीतमा के के गरेँ त्यसलाई अलि लिपिबद्ध गर्ने काममा लागिरहेको हुन्छु। म चाहिँ आफूलाई अभ्यस्त राखेको छु र मैले के के गीत गरेको छु, कस्तो कस्तो विषय गीत गरेँ, यो क्यासेटमा के विषयवस्तु थियो, यसमा के थियो, यसमा के थियो र यिनका शब्द त्यसमा शब्दहरू के थिए भन्ने ढङ्गले नि त्यो मैले चाहिँ आजभोलि म त्यसमा लागेको छु। र मैले जीवनमा मैले अब सानोदेखि र अहिलेसम्म आइपुग्दा चाहे पढ्दाको अवस्थाको होस्, चाहे चाहिँ जागिर खाँदाको अवस्थाको होस्, चाहे गीत गायनमा अवस्थाको होस्, चाहे देश छोडेर विदेशतिर लाग्दाको अवस्थाको होस्, यी कुराहरूलाई अरूलाई पनि एउटा उपयोगी होस् भन्नको लागि मैले आफैलाई केन्द्रित गरेर मैले लेखन काममा लागेको छु हेर्नुहोस्। त्यस कारणले मैले चाहिँ धेरै हेरेर यो हो, यो त यस्तो भएछ, यस्तो गरेछ, यस्तो निकालेछ भनेर मैले चाहिँ त्यो क्षेत्रमा मलाई लागेको छैन। मलाई के भन्दाखेरि एक दिन हाम्रो प्रकाश सुवेदीजी कहाँ यो गीतपछि चाहिँ उहाँसित हाम्रो कुरा पनि भइरहेको छ, दाइ एकचोटि आउनुपर्छ है भनेर। अब त्यहाँ जाँदा मैले कतिलाई नचिन्नेहरू म अलपत्र पर्ने भन्ने मलाई ठुलो डर लाग्छ। उहाँका मैले कुराहरू हेर्छु नि, यो हिरोले फलाना यो को हो, हिरोइन को हो, यो गायक यो गायिका भन्दाखेरि कतिपय नचिन्नेलाई पनि, तर धेरै मिठा मिठा स्वरहरू भएका र अहिले प्रविधि पनि सजिलो छ हेर्नुहोस्, मान्छेलाई चाहिँ गर्नलाई सजिलो छ। एउटा जस्तै पानको पातमा तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल्लाह एक ठाउँ एउटा रेकर्ड गऱ्यो भने त्यही कपी पेस्ट गर्छ हेर्नुहोस् मान्छेले, फेरि दोहोऱ्याइ धेरै गाउनु पर्दैन हेर्नुहोस्। हामीले त त्यति बेला त प्रत्यक्ष बाजासित गाउँदा सुरु बिचमा केही बिग्रियो भने फेरि सुरुदेखि गाउनु पर्ने त्यो अवस्था गरेका हौँ। त्यसले हामीलाई मिहिनेती पनि बनाएको त्यसले पनि हो। त्यस कारणले गर्दा अब ट्र्याकमा कहिले केही मान्छेले अब त्यहाँ ट्र्याकमा गाए जस्तो प्रत्यक्ष नगाउन पनि सक्छ, त्यो मिहिनेत कम पनि हुनसक्छ।
ज्योति मगर त हजुरले सुन्नुभएको होला नि अहिलेको गायिका, उहाँको प्रस्तुतिकरणको कहिलेकाहीँ सामाजिक सञ्जालमा पनि केही इस्युहरू उहाँहरूसँग जोडिएका टपिक्सहरू आउँछन् नि, त्यसप्रति केही भनाइ, हजुरको केही टिप्पणी?
हजुर होइन उहाँ हजुर। अब ज्योति मगरलाई मैले कसरी हेर्छु भने सल्यानको एउटा कार्यक्रममा हामी सँगै पनि हुनु पाएको थियौँ र एउटा दोहोरी गीत प्रतियोगिता थियो हेर्नुहोस्, टुबोर दोहोरी गीत प्रतियोगिता थियो। त्यसमा चाहिँ विभिन्न साथीहरू निर्णायकमा हुनुहुन्थ्यो, त्यसमध्ये म पनि एउटा थिएँ। र उहाँले चाहिँ यसरी गाउनुभयो, त्यो हाउभाउ, उहाँको गाउने हाउभाउ र गीतको शैली सबै देख्दा, सबै देख्दा, तर त्यहाँ केटा र केटीहरूको पुरुष र महिलाको स्वर नम्बर जोड्दा उहाँहरूले हार्नुभयो, तर उहाँहरूले हार्ने गरी गाउनुभएको थिएन। त्यो हरेक कुरामा उहाँले राम्रो अङ्क ल्याउनु भएको थियो। तर उहाँले हारेपछि मलाई एकदमै नमजा लाग्यो आफूलाई चाहिँ, किनभने ओहो यस्तो मान्छेले अलि माथिसम्म पुगेको हुन्थ्यो भन्ने लागेको थियो। लाग्दा मैले के भन्दा त्यति बेला हामीले एउटा सुरुमा 5000 रुपियाँ भयो भने उत्कृष्ट गायिका र उत्कृष्ट गायकलाई दिने गरेर भनेर गायिकालाई मात्र दिनु भएन भनेर उहाँले उत्कृष्ट गायिकाको सुरुवात गरेर 5000 पुरस्कार पाउनुभएको मान्छेहरू हो। र हाम्रो गुल्मी लाँदा पनि त्यहाँ धेरै कुरा उठाए। एउटा ग्रुप चाहिँ के भन्दाखेरि चाहिँ उहाँलाई लान हुन्न, त्यस्तो छाडा मान्छे, छाडाको मान्छे भन्ने ग्रुप भयो। अर्काले उहाँलाई लगेपछि टिकट बिक्री हुन्छ भनेर व्यापारिक कुरा भए। त्यहाँबाट म सुनिरहेँ। त्यसपछि दाइको केही विचार छ भन्दाखेरि होइन, त्यो कति छाडा हुनुहुन्छ उहाँ, कति संस्कृत हुन्छ, कति ऊ हुनुहुन्छ भन्ने कुरा चाहिँ छाडा हुन्छ भन्ने कुरा त एउटा के भन्दै उहाँ मगरको छोरी हो। मैले त के भन्छ उहाँलाई लैजाउँ, तपाईँले के राख्नु भने तपाईँ कति पारिश्रमिक, तपाईँ पारिश्रमिक यति पाउनुहुन्छ, तर हाम्रोमा मगरको ड्रेस लगाएर गाउनु होला होइन, वेशभूषा मगरको, शब्द छाडा ट्र्याकमा नगाउनु होला, राम्रो शब्द गाउनु होला, यो गाउँघर हो त्यसलाई भनेर भन्नु होला। त्यसपछि उहाँलाई लान केही आपत्ति छैन भनेर म त्यो हुँ। त्यो चाहिँ त्यो कहिले के लाग्छ नि, कोही मान्छेलाई पनि बिगार्नमा हाम्रो समाजको पनि हात हुन्छ, अरूको पनि हात हुन्छ, श्रोताको पनि हात हुन्छ।
हजुर
त्यस कारणले ऊ यस्तो भयो उस्तो भयो भन्नु त सायद उहाँले त्यसरी बरक बुरुक गरेर यता चरक मरक गरेर गाउनु भएन भने लोस्याप्तर भएर गाउनु भने सायद जति महोत्सवहरूमा उहाँ कोही पनि छुट्नुहुन्न। त्यो उहाँलाई चाहिँ मैले एकजनाले यस्तो उस्तो भनेर मूल्याङ्कन गरिहाल्नु भन्दाखेरि धेरैको मूल्याङ्कनमा त आखिर उहाँ चाहिँ त त्यो पत्याइएको कलाकार हुनुहुन्थ्यो नि।
हो नि, किनभने उहाँ जाँदै धेरै दर्शकहरू आउनुहुन्छ, धेरै टिकट बिक्री हुनुहुन्छ भन्नुको तात्पर्य त उहाँलाई धेरैले रुचाउनुहुन्छ।
आउनुहुन्छ, रुचाउँछ, पत्याइएको कलाकार भनेर मैले त्यसरी लिन्छु। किन भन्दाखेरि मैले एक्लो विचार मैले प्रस्तुत गरेँ भने म फेरि एक्लो एक्लै हुन्छु म पनि। त्यस कारणले त्यो के हो भन्दाखेरि त्यो कसैलाई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा मान्छेलाई चाहिँ त्यो।
हो, सही तर्क। जस्तै हाम्रो अहिले खेम सेन्चुरी नेपाली लोकदोहोरीमा अहिले पछिल्लो जेनेरेसनमा अलिकति मौलिकताका सिर्जनाहरू लिएर आएका गायकमध्ये हजुरलाई हामीले स्मरण पनि गराउँ, खेम सेन्चुरी अहिले पछिल्लो जेनेरेसनका, पछिल्लो पुस्ताका, पछिल्लो पिँढीका धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाइएका गायक हुनुहुन्छ, जो अहिले उहाँको आफ्नो प्रगतिका कारण उहाँ अहिले नेपालको grand television reality show Voice of नेपालको जुरी जजमा पनि उहाँलाई अहिले नियुक्त गरिएको छ। र उहाँलाई अहिले उहाँले धेरै सिर्जनाहरू, उहाँको अहिले पानको पात लगायतका सिर्जना अहिले बजारमा धेरै दर्शक श्रोताको मनमनमा मुखमुखमा झुन्डिएका सिर्जनाहरूका गायकलाई अहिले भोइस अफ नेपालको स्टुडियोमा उहाँले जुन हातले थिच्नुपर्ने बजलाई लात्तीले थिच्नुभयो भनेर व्यापक चरम आलोचना गरिएको छ। यसप्रति हजुरको केही धारणा छ?
अब यस्तो छ, उहाँको एउटा गायन शैली, स्टेजमा प्रस्तुत हुने शैली होइन, उसमा प्रस्तुत हुने शैली, उहाँले जुन म्युजिक चाहिँ एरेन्ज गर्ने गीतको शब्द अनुसार शब्द उहाँले अरूको शब्द लिएर एरेन्ज गर्ने, त्यसलाई एरेन्ज गर्ने शैली, यी सबै कुरा पनि मैले चाहिँ त्यसमा मैले धेरै एकदमै हेरिराखेको ऊ पनि अवस्था पनि होइन हेर्नुहोस्। अब त्यहाँ को कोले अरूले पनि त्यहाँ मैले त्यो त फ्याट्ट छोटोमा देखेँ, यो लात्ताले हान्ने अरू पनि थिए होइन, उहाँ पहिलो मान्छे होइन भन्ने कुरा त्यहाँ देखिरहेको छ।
हो,
अब को को थिए भनेर म त्यही खोजी बस्दिनँ म चाहिँ हेर्नुहोस् है त। अब सकभर चाहिँ अब यस्तो छ, त्यो लात्ताले हान्नुमा अर्काले हान्यो मैले पनि हानौँ भनेर त लाग्न हुन्न हेर्नुहोस्, होइन।
हजुर हजुर,
त्यो अझै धेरै उत्साहित भएर हानेर अझै त्यसमा म अलिकति के ज्यादै फुरुङ्ग भएको अवस्था हो भनेदेखि नि त्यसलाई सकारात्मक पनि लिनुपर्छ।
लिनु पर्यो हो
तर उसले पनि खुट्टाले हानेको थियो, लात्ताले हानेको थियो, मैले हानौँ भनेर त्यता लाग्नु थियो हुन्न हेर्नुहोस्। तर अरू उहाँका कुराहरू चाहिँ होइन, उहाँका कुराहरू चाहिँ मलाई चाहिँ के भन्दाखेरि आफूलाई त्यो गायकी सबै छन् नि, ती चाहिँ मनपर्ने मध्येमा मेरो पनि उहाँ हुनुहुन्छ।
हुन्न। हजुर हजुर हजुर
रियालिटी सोको कुरा त के हुन्छ भनेदेखि अब पहिला पनि मलाई लोकदोहोरीको क्षेत्रको एकजना, मैले नाम नलिउँ, एउटा भाइले मलाई चाहिँ मलाई दाइ तपाईँलाई यसमा राख्नुहुन्थ्यो भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले भने एक किसिमले मैले उहाँलाई त्यो कुरा गरिनँ, मलाई अलिक त्यति सन्चो पनि थिएन, यो त देशभरि पनि घुम्नुपर्ने होला भने हो दाइ भन्नु। त्यसपछि सकभर अरू कसैलाई राख्नु न भने एउटा कुरा त्यसमा एउटा टिमको कुरा पनि हुन्छ हेर्नुहोस्। त्यो टिममा मैले यसो हेर्दा, त्यो मैले टिममा हेर्दा म पो अलपत्र पर्छु कि, म अल्पमतमा पर्छु कि, त्यहाँबाट मैले चाहिँ त्यहाँ जानुभन्दा नगएको हुन्थ्यो भन्ने मलाई त्यो पछि त्यो पश्चाताप हुन्छ कि भनेर भनेर म त्यसरी पन्छाएको, मैले आफूलाई पनि हेर्नु त्यहाँ होइन, अब आफूलाई पनि पन्छाएको।
हजुर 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 हजुर
त्यसपछि उहाँले अरू अरूलाई राख्नुभयो होइन, म पन्छाएको। त्यस कारणले अब यो रियालिटी सो के का लागि हो, यो चाहिँ सबभन्दा कुरो त्यसमा भर पर्छ। यो आधुनिक गीतहरू मात्रै गाउने हो कि यो शास्त्रीय पाराका गीतहरू पनि गाउने मान्छेलाई हो कि अथवा लोकगीतहरू सबैलाई हो कि भन्ने कुरा पहिला त त्यसको उद्देश्य के हो त्यो क्लियर हुनु पऱ्यो हेर्नुहोस् होइन, क्लियर हुनु पऱ्यो।
हजुर
त्यस पछाडि विभिन्न विधाको मान्छे राखेर कोही लोक विधाको आउँदा के आउँदा अन्यत्र आफू बढ्ता त्यसमा जानकार नहुँदा नहुँदै पनि कुनै बेलामा म पनि के हुन्छ भने म वनभोजमा गएर पनि ननाच्ने मान्छे, एकचोटि त्यहाँ एउटा जजको अभाव भएर स्कुलको विद्यालयको लोकगीत प्रतियोगिता र लोकनृत्य पनि सँगसँगै रहेछ। अनि दाइ तपाईँ बसिदिनु पऱ्यो भन्नु, म बस्छु। तर मैले त्यो लोकगीतभित्र लोकनृत्य, लोकनृत्यभित्र लोकगीत पनि हुन्छ, त्यो लोकगीतको मौलिकता पक्ष र त्यो गायन पक्ष सबै म हेर्छु हेर्नुहोस्। तर नृत्यको पक्षमा मलाई नराख्नु भन्नु, म त्यसमा नृत्यको पक्षमा म पन्छी हेर्नुहोस्। त्यस कारण कतिपय पन्छिने कुराहरू पनि त्यही टिमभित्र पनि ल यो मलाई यस्तो लाग्यो, अब यसमा त यसको विज्ञहरू साथीहरू हुनुहुन्छ भनेर अरूलाई भन्न पनि सकियो, म नै जान्ने छु भन्न पनि देखाउनु पर्छ भन्ने छैन मलाई चाहिँ।
हजुर
त्यस कारणले के भन्दाखेरि त्यहाँ कतिपय जातीय कुराहरू पनि निकालेको छ, कसैले के छ त्यो होला नहोला त्यो हेर्नुहोस् मान्छेलाई होइन।
हजुर।
अब किन भन्दा साँच्चै त्यो जातीय भन्ने हो भने त पहिला गन्धर्व जातिले घर घरमा एउटा घटनाका गीतहरू सुनाउँदै हिँड्नुहुन्थ्यो, उहाँहरूले सुरु गरेकोमा अब अहिले हामीले म पनि कलाकार हुँ भन्ने होइन, कलाकार हुँ भन्ने। त्यस कारणले त्यो जाति विशेषमा लानु अलिकति कता कता के के कुरा पनि ल्याउँछ, जातिको भएर यस्तो भयो कि भनेर त्यो त नहोला होइन, अहिलेको अवस्था त्यस्तो नहोला। तर होइन गन्धर्व
गन्धर्व जातिको कुरा आइहाल्यो, हजुरले झलकमान गन्धर्वसँग केही भेटघाट भयो कि भएन?
होइन, झलकमान गन्धर्वसित त मैले चाहिँ उहाँले चाहिँ नि अब उहाँसित मैले धेरै भेटघाट मात्रै होइन, उहाँसित धेरै सहकार्य गरेँ। झलकमान गन्धर्वसित धेरै सहकार्य गरेँ, धेरै राम्रो, अरूको जस्तो भन्दा भिन्न स्वर भएको मान्छे, सारङ्गी वादनमा होस् चाहे गायनमा होस्, भिन्न स्वर भएको मान्छे। अहिले मान्छेले उहाँका गीतलाई अलिक कमाइ खाने भाँडो बनाएन मान्छेले, हेर्नुहोस् है त, उहाँ बितिसक्नु कमाइ खाने भाँडो बनाएन। झलकमानसितको चाहिँ त मलाई अहिले यहाँ मेरो वरिपरि तपाईँले यसो सम्मानपत्र देख्नुभयो, मलाई कुनै बेला उहाँ पहिलोचोटि सम्मानित हुँदा राष्ट्रिय नाचघरमा सम्मानित हुन जानुभयो, त्यति बेला जाँदाखेरि चाहिँ मैले हामीले काका भन्थ्यौँ, उहाँ खरदारको दाइ रेडियो नेपाल खानु थियो, पछि बुढो भएर खरदार हुनुहुन्थ्यो। अनि म त अफिसर लेभलमा पसेको थिएँ। त्यहाँ जाँदा उहाँलाई हामी पनि जाऊँ भनेर रेडियो नेपाल गयौँ। गएपछि त्यहाँ खाता माला लगाएर उहाँलाई सम्मान गरेपछि एउटा सम्मान पत्र दिएपछि ल काका तपाईँलाई धेरै धेरै बधाई छ, खुसी लाग्यो भने। त्यहाँ उहाँले एउटा भनेको शब्द त्यो अहिले पनि मान्छेलाई सम्मान गरिरहँदाको लागि गर्ने मान्छेहरूको लागि एउटा त्यो मैले त्यो काम लाग्ला भन्ने ढङ्गले मात्रै उहाँले के भन्नु नि, खै सर यो सम्मान पत्र दिएर के गर्ने, म कोठामा बस्छु, कतै भित्तामा ठोक्दाखेरि चाहिँ घरबेटीले चाहिँ ठङठङ पाऱ्यो भनेर घरबाट निकालिदिएला भन्ने डर, यो बाकसमा राखेर के काम छ यसको होइन। अनि यो खास्टो ओढाइदिएको छ उहाँले, त्यो खादा भनेर त्यस्तो ओढाइदिएको छ यो चाहिँ, यो न बुढीले ओढ्न मिल्छ न मैले ओढ्न मिल्छ हेर्नुहोस्, बरु कि बुढीले ओढ्ने कि मैले सधैँ ओढ्न मिल्ने दिएको भए नि त्यो चाहिँ ओढेर हिँड्न हुन्थ्यो, ओढेर हिँड्ने मेन खालको पनि छैन। बरु यी दुइटैको सट्टा त बरु अलिकति पैसा दिएको भए 1 किलो मासु लगेर जान्थेँ म, घरमा छोराछोरी बुढी सबै कति खुसी हुन्थ्यो होला हेर्नुहोस् होइन। अब यो बोकेर मैले कसरी जाने, बस चढेर जानुपर्छ, किर्तिपुर बस्छु भन्नु त भनेको याद आउँछ मलाई। र मलाई पनि आजभोलि के लाग्छ भने नि, यो सम्मान गर्दा त्यो गर्दा यो मान्छे सम्मानको लागि योग्य हो कि होइन, कस्तो सम्मान दिँदैछौँ हामीले, त्यसको एउटा भूमिका राम्रोसँग गरेर गऱ्यो भनेदेखि र एउटा सम्मान गरेर हिँड्दाखेरि मान्छेलाई मैले यो आफू मगन्ती भएको होइन, तर कसरी घर जाने होला भन्ने त्यस्तो बाध्यता नपारे हुन्थ्यो, आउने जाने कसरी होला। त्यस कारणले उहाँसित मैले धेरै सङ्गत गरेँ।
हजुर।
धेरै सङ्गत गरेँ। अब उहाँ चाहिँ धेरै विशिष्ट मान्छे हो। मैले जहिले पनि के भन्थेँ भने नि, रेडियो नेपालमा यस्तो कलाकारहरूलाई यो श्रेणीमा राख्नुहुन्न भन्ने मान्यता राख्ने मान्छे म पनि हुँ। तर त्यति बेला त्यो नेपाल सरकारको मैले भनिहालेँ प्रसार विभाग थियो, त्यो अन्तर्गतको त्यहाँ निजामती नै कर्मचारी हुन्थे, चाहे कलाकार होस् चाहे वाद्यवादक होस्, गाउने सबै त्यहाँ नादिकाजी शिवशङ्कर होइन, तारादेवी दिदीहरू, कोइली देवीहरू, उनीहरू सारा जो जो थिए नि त्यहाँ चाहिँ हुनुहुन्थ्यो, यो सबै चाहिँ त्यो अन्तर्गत हुनुहुन्थ्यो। त्यसैले उहाँलाई त्यो खरदारभन्दा माथि लाने अवस्था त्यति बेला नभएको हो। तर उहाँलाई हामीले पछि उहाँ यो अवस्था खरदार भए तापनि जागिर हिसाबले खरदारै हुनु हो केही छैन, तर एउटा श्रेणी हुन्छ रेडियो नेपालले श्रेणी दिन्थ्यो, श्रेणी विभाजन गर्दा उहाँलाई विशिष्ट श्रेणी दिनुपर्छ भनेर उहाँ त्यति बेला, अहिले त श्रेणीका पनि अझै के के थपिँदै गए चुलिँदै गए, तर त्यति बेला उहाँ एउटा विशिष्ट श्रेणीको कलाकार चाहिँ बन्नुभएको हो। उहाँ चाहिँ धेरै सङ्गीत धेरै केही नबोल्ने मान्छे, कति नबोल्ने मान्छे, आफ्नो जति पीडा भयो नि त्यो पीडा व्यक्त नगर्ने त्यस्तो खालको मान्छे, धेरै सज्जन मान्छे कलाकार।
अब हजुरले नेपाली एउटा अध्ययन गरेको व्यक्ति, योग्यतालाई पनि एउटा नेपालको उपसचिव सरहको जागिर प्राप्त गरिसकेको व्यक्ति, त्यो अनुभव गरिसकेको व्यक्ति, नेपाली गीत सङ्गीतमा अमूल्य अनमोल सिर्जनाहरू दिइसकेको व्यक्तिलाई धेरै सम्मानहरू त आयो होलान्। हजुरले गन्तीको सम्मानहरू आजको यो जीवनकालमा तपाईँले पाएका केही स्मरणीय सम्मानहरू कुनै सम्झिनुहोस् न एकपल्ट, के के सम्मानहरू तपाईँले प्राप्त गर्नुभयो?
होइन, यसमा मैले यसरी हेर्नु त हेर्नुहोस्, एउटा सम्मान भनेको के छ भने नि, एकचोटि म नागाल्यान्डमा गएँ, हेर्नुहोस् त अभिनन्दन गरेको थिएँ नागाल्यान्डमा। त्यो नागाल्यान्डमा जाँदा त्यो के छ भनेदेखि त्यो नेपाली दाजुभाइहरू धेरै हुनु रहेछ नागाल्यान्डमा जान, एकदमै त्यो कसैले भनेर नहुँदो रहेछ त्यहाँ त, त्यो भारत सरकारको पनि केही नलाग्दो रहेछ, त्यहाँ छुट्टै नागाल्यान्डको पास हुँदो रहेछ होइन, त्यहाँको पास लिएर मात्रै जानुपर्ने। त्यो गर्दै जाँदा त्यहाँ जाँदा मान्छेले हामीलाई त्यो अभिनन्दन गरिरहँदा त्यहाँ गरिरहँदा कस्तो भनेदेखि त्यहाँ कोही मान्छेले नाम्ला बोकेर घाँस काट्न जाने मान्छे आएछ, हँसिया खुर्पिटो भिरेर होइन, कोही मान्छे आफ्नो त्यो त्यसैले जुत्ता चप्पल पनि केही नभइकन जसरी त्यहाँबाट चाहिँ जहाँ गएको थियो त्यही ठाउँबाट बम बहादुर कार्की आएछन् भनेर त्यहाँ आउँदा उनीहरूले त्यहाँ एक किसिमले परैबाट पैसा फाल्थेन। हेर्नुहोस् बिचरा त्यो एउटा रोजीरोटीलाई गाउँमा गएको मान्छे परैबाट, अब हामीलाई त भेट्ने कुरो होइन, परैबाट हरर हरर पैसा फाल्नुहुन्थ्यो नजिक त्यहाँ एकदम त्यो नागाल्यान्ड भनेको असुरक्षित ठाउँ रहेछ त्यति बेला, त्यो हामीलाई सुरक्षा पनि धेरै अप्ठ्यारो चुनौती दिँदै दिँदै लगेको थियो। त्यो यस्तो ठुलो मान्छे आएछ भनेर होटलमा पनि थाहा नदिँदो रहेछन् तिनीहरूले। त्यहाँ त्यति बेलाहरू चाहिँ तिनीहरूको भूमिगत एउटा के सङ्गठन थियो, तिनीहरूले त्यो निशाना बनाउँदो रहेछ। त्यसो गर्दा आएको थियो, त्यो एउटा त्यस्तो रमाइलो हो। एउटा यति बागलुङमा जाँदा हामीले बागलुङको गलकोटमा जाँदा पैदल हामी बागलुङ बजारदेखि हिँडेर जान्थ्यौँ। त्यहाँ जाँदा त्यहाँ चैती दसैँ मेला हो, त्यति बेला गुराँसका फुलहरू त्यो रातामै फुलै फुल फालेर त्यस्तो फुलै फुल फालेर त्यहाँ पनि हिँड्ने बेला कसैले चेद्दर दिएको छ नागाल्यान्डमा, कोहीले झोला दिएको छ, कोहीले के दिएको छ, कोहीले को दिएको छ, ए त्यस्तो गर्दै त्यो। र यो त्यो गलकोटको त्यहाँ गलकोटको मेलामा पनि उहाँहरूले त्यो नौमती बाजासहित बजाउँदै बजाउँदै गर्दा ओहो म कुन ठाउँमा छु, म कुन संसारमा छु, यो कुनै दिन हाम्रो बाबुआमाले यो गीत गाउने छोरा बिग्रियो, नाच्ने छोराछोरी बिग्रे, यस्तो बजाउने मान्छे बिग्रियो भनेर जुन गाउँमा एउटा त्यस्तो पहिला त्यो एउटा सोच थियो, त्यो सोचमा अहिले चाहिँ यो कुरा मेरो बाबुआमाले पनि देख्नुभयो भने कति खुसी हुनुहुन्थ्यो भने त्यस्ता लाग्यो। हेर्नुहोस् यी चाहिँ। अब अरू भनेको त किन भनेदेखि अब यो कार्यक्रम गर्दा एउटालाई सम्मान गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो भन्ने कुराहरू ती त छँदैछन्। हेर्नु त्यो चाहिँ।
विशिष्ट खालका सम्मानहरू तपाईँले के के प्राप्त गर्नुभयो? यो राज्यले के के गर्यो? राज्यले दिएको सम्मानहरू अथवा अन्य विशिष्ट तपाईँले गणना गर्ने अरू कुनै विशिष्ट सम्मानहरू छन् भने भन्नुहोस्।
अब मैले अब युरोपियन कन्ट्रीहरू पनि घुमेँ, अब अमेरिका पनि घुमेँ र एसियन कन्ट्री पनि धेरै देशको देश विदेशमा जहाँ भिसा लाग्न अप्ठ्यारो हुन्छ भन्छन् ती ठाउँहरूमा जताततै घुमेँ। त्यहाँका गरिएका आफ्ना सम्मान त्यो अप्ठ्यारो ठाउँमा गएर गरिएका सम्मान आफ्नो ठाउँमा छन्। र मेरो चाहिँ लगभग 15वटा जति अभिनन्दन रहेछ। अब यसको श्रेणीमा कुन ठुलो के हो भन्ने कुरो मलाई छुट्याउनु गाह्रो कुरा चाहिँ। लाइफ टाइम एचिभमेन्ट चाहिँ मसँग अहिलेसम्म दुईवटा हो, त्यस पछाडि अभिनन्दन मैले भनिहालेँ त्यति। र एउटा मैले चाहिँ सम्मान, कदर पत्र, प्रशंसा पत्र होइन, यी कुराहरू छन् नि, यी कुराहरू चाहिँ लगभग चाहिँ 200 भन्दा बढी होइन सङ्घ संस्थाहरूले तिनीहरूले त्यो छन्। त्यो विभिन्न कसैले सम्मानपत्र, कसैले कदर पत्र, राष्ट्र राज्यले दिएको चाहिँ एउटा मेरो चाहिँ एउटा के छ भनेदेखि मैले 72 सालमा चाहिँ एउटा पदक पाएको थिएँ, मैले चाहिँ पदक पाएको थिएँ राष्ट्रले।
राज्यले केही गर्यो?
त्यो कसले दियो भनेर पछि धनी मैले यसरी तपाईँलाई गरेको थिएँ भन्ने मान्छे धेरै मैले पाएँ। तर खास कसले त्यो कसको कारणले म सिफारिसमा परेँ होला भन्दाखेरि मैले किन अल्मलिएको भने नि, त्यो मैले एकजना भाइ मेरो दानबहादुर कार्की हुनुहुन्छ, अहिले डिआइजी भाइ छन्, भाइले चाहिँ दाइ त्यो कार्यक्रमको बारेमा भन्दाखेरि चाहिँ अलिकति एहे त्यो त लिन जानु पर्ने रहेछ भनेर न हर्को बम बहादुर कार्की हो, मलाई त खबर केही आएको छैन। गृह मन्त्रालयमा गएर जाँदाखेरि तपाईँको घर कहाँ हो भन्दाखेरि मेरो यस्तो यस्तो भने त एउटा छ, आज अन्तिम दिन थियो भनेर उहाँले त्यो लिएर आएँ म चाहिँ। भनेपछि एउटा चाहिँ त्यो पदकले हुर्सला जो अहिले त्यति बेला विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको हातबाट लिएको त्यो हो। अब अरू त खासै चाहिँ त्यसमा त्यो कोटीमा हामी चाहिँ परिन्छ जस्तो पनि लाग्दैन मलाई। यो परिएन भनेर मलाई चित्त दुखाइ पनि लाग्दैन, किन भन्दाखेरि यो दिएका चिजहरू नि यही काफी छन्। आजभोलि त के लाग्छ कहिले के भन्दा नि उहाँहरूको पनि यसमा खर्च लाग्छ, यसरी खर्च गर्नुभन्दा बरु वचनले नै भने पनि राम्रै कुरा हुन्थ्यो कि भन्दा जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यस्तो त्यस कारणले उयो झलकमानको पहिलोचोटि पाउँदा जति म उत्साहित थिएँ नि, पछि म उत्साहित पनि भएँ। धेरै कुरा त्यसले त बनायो बनाउँदैन, किन मान्छेले अहिलेसम्मको त्यसले ऊर्जा दिन्छ, मान्छेलाई नि ऊर्जा दिन्छ। ओहो त्यहाँ गएर सम्मान गर्दा अझै मैले केही गर्नुपर्ने चाहिँ गर्न बाँकी छ भन्ने कुरा अरू अगाडिका कुराहरूलाई त्यसले दिन्छ। र
हजुरले धेरैभन्दा धेरै सम्मानहरू प्राप्त गर्दै गर्दा विश्वका पहिलो मुलुकहरू दोस्रो मुलुकहरू भ्रमण गरिसक्दा तथ्याङ्क हेर्दाखेरि अधिकांश स्थापित कलाकारहरू, अब हजुर त एक हिसाबले जागिर पनि पेसा पनि गरेको मान्छे, सांस्कृतिक क्षेत्रमा पनि सफल कलाकार भइसकेको मान्छे, आफ्नो जीवन स्तरलाई एउटा अधिकृत सरहको उपसचिव सरहको जागिर गरेको एउटा जीवन स्तरलाई पनि उच्च स्तरकै मान्नुपर्छ र पनि आजसम्म हजुर यही देशमा हुनुहुन्छ। अधिकांश अन्य स्रष्टाहरू यो देशलाई सायद असुरक्षित लागेर हो अथवा यो देशमा असुविधा भएर हो अमेरिका पलायन भएका दृष्टान्तहरू पनि छन्। तर हजुर आफ्नै देश, आफ्नै माटो, आफ्नै निवास, आफ्नै वनपाखामा अहिले पनि हजुर गुल्मी गएर आउनुभयो कार्यक्रममा, हजुर किन हुनुहुन्छ यहाँ?
अनि यस्तो छ त आफ्नो आफ्नो सोचाइ हेर्नुहोस्। म अझै पनि मेरो आफ्नो जन्मभूमिप्रति म अझै पनि आशातीत छु। हेर्नुहोस्, मैले किन भन्दाखेरि हामीलाई त्यहाँ जन्मिँदा हुर्काउँदा मान्छेले कति खुसी भयो, बम बहादुर कार्की पढ्न गएको काठमाडौँ केही गर्ला, जागिर पाउँदा केही गर्ला भनेर गाउँका ती मान्छे हुन त अब त धेरै कम भइसक्नु होला होइन। तैपनि मलाई के लाग्छ, आफ्नो मातृभूमिप्रति म ज्यादै आसक्त मान्छे हेर्नुहोस् त चाहिँ। जस्तै अहिले मेरो घर कहाँ भन्दा मैले गुल्मी भन्छु, काठमाडौँ भन्दिनँ नि, घर त
हजुर आफ्नै देशको मायाले, आफ्नो माटोकै मायाले, आफ्नो मातृभूमिकै मायाले तपाईँ यो देश छोड्न नसक्नु भएको प्रश्न हो।
एकदम म त्यही हो। मलाई चाहिँ किन भन्दा अहिले पनि मलाई नि गाउँका ती जग्गा जमिन छन् नि, एक टुक्रा पनि हामीले बेचिएको छैन। त्यसलाई अब कसरी के रूपमा प्रयोग गर्न सकिन्छ होला र एउटा दृष्टान्त बन्न सकिन्छ होला, ताकि मान्छे फेरि पनि ओहो आफ्नै गाउँ पो राम्रो रहेछ भनेर एकचोटि भुइँचालो आउँदा ज्यान जोगाउनलाई मान्छे गाउँमा दगुरी हेर्नुहोस्, त्यसलाई मैले त्यसरी पत्याउन्न। किन भन्दा आफ्नो ज्यान जोगाउने स्वार्थको लागि मान्छे गाउँतिर पसे सहरमा सुरक्षित छैन भनेर। त्यस्तो दिन फेरि आउन पनि सक्छ, तर त्यस्तो दिन नआओस् र त्यस्तो दिन नआइकन पनि मान्छेले एउटा पञ्चायतकालमा पनि गाउँ फर्क राष्ट्रिय अभियान भनेर चलाएको थियो। अब फेरि त्यस्तै गाउँ फर्किने राष्ट्रिय अभियान नै, राष्ट्रिय मात्रै नभएर अब त अन्तर्राष्ट्रिय अभियान चलाउनु पर्छ। किन भन्दाखेरि मान्छे त यो राष्ट्रिय मात्रै नभएर सबै अन्तर्राष्ट्रिय भइसके, अन्तर्राष्ट्रिय पसिसके।
हजुर,
र मैले के भन्छु नि, देश छोड्नेलाई मैले केही पनि भन्दिनँ। देश छोड्नु तपाईँले परिस्थितिले छोड्नु, के छोड्नु, एउटा सोचले छोड्नु, तर आफू जब अलिकति समृद्ध भइसकेपछि अब मेरो जन्मथललाई समृद्ध बनाउनुपर्छ, मेरै माटोको गन्ध मलाई चाहिँ बास्ना मिठो छ, मेरै ठाउँ मेरो प्यारो छ भनेर एउटा पहिचान बनाएको मान्छेले पहिचान नहुने ठाउँमा गएर त्यो गाडीमा चढ्न पाइयो, त्यहाँको सहयोग सुख सुविधा सहयोग गर्न पाइयो भनेर त्यो कुरालाई परित्याग गर्न सकियो भने मातृभूमिप्रतिको आफू जन्मेको हुर्केको र आफूले शिक्षा आर्जन गरेको त्यसको एउटा ऋण तिर्न सकिन्छ भन्ने मलाई लाग्छ। र म अहिले पनि अझै पनि मैले यही गर्छु भनेर भन्न सकेको छैन, तर म ऋण कसरी तिर्छु अझै पनि मेरो आफ्नो गाउँको, आफ्नो जन्मिने ठाउँको र लगायत एउटा उदाहरणीय कसरी बनेर अरूलाई पनि त्यही ठाउँमा फर्कने बनाउन सकिन्छ भने त्यो अभियानमा अझै पनि म त्यो सोच मसँग छ। हेर्नुहोस्,
अब अहिले यो देशमा विभिन्न राजनीतिक प्रतिशोधका कुराहरू हामी सुन्ने गर्छौँ होइन, नयाँ राजनीतिक पार्टीको आगमन भएका अवस्थाहरू पनि छन्। यहाँ काठमाडौँ महानगरपालिकाले एउटा दलभन्दा बाहिरको स्वतन्त्र नागरिकलाई अहिले यो नगर अध्यक्षको रूपमा, नगर प्रमुखमा, महानगर प्रमुखको रूपमा पाएको अवस्था पनि छ। कि अब बालेन शाहहरूको आवश्यकता हो देशमा?
अनि यस्तो छ हेर्नुहोस्, त्यो सबभन्दा पहिले संविधान बनाउने बेलामा हाम्रो उत्कृष्ट संविधान बनायौँ भनेर त भनिरहनुहुन्छ सबैले, संविधानविदहरूले, जो जसले संविधान बनायो हेर्नुहोस् होइन। तर मलाई के लाग्छ भने यी संविधान उत्कृष्ट बनेन कि, त्यही संविधानको कारणले गर्दा हामी यसो छितरबितर भइरहेका छौँ कि, यो सङ्घीयता यति सानो देशमा यति ठुलो सङ्घीयता जरुरी थियो कि थिएन हेर्नुहोस् होइन। त्यो सङ्घीयताको एउटा प्रश्न कुरा। अरू कुरा स्थानीय तह छ नि जुन छ नि, यसमा नितान्त यो राजनीति हुनुहुन्थेन हेर्नुहोस्। जस्तै स्थानीय तहमा मैले भन्न खोजेको यसरी बालेनका नाम लिइरहन, हर्क साम्पाङका, गोपी खनालका, यिनका उहाँहरूका नाम लिइरहनु परेन। तर के भन्दाखेरि त्यो स्वतन्त्र मान्छे स्वतन्त्र हुनुपर्छ स्थानीय तह, त्यो स्थानीय तह स्वतन्त्र हुनुपर्छ। यो केन्द्रलाई ठिक छ हेर्नुहोस्, पार्टीको पार्टी विहीन नै हुनुपर्थ्यो भन्ने लाग्छ कि मलाई, दलविहीन। त्यस कारणले यो पार्टीको पार्टी झन्डालाई दिने होइन कि मान्छे को मान्छेले हाम्रो स्थानीय तह राम्रो काम गर्न सक्छ भनेर उसले जनताले चाहिँ भोट दिन सक्थे, त्यो अवस्था छैन हेर्नुहोस् होइन। त्यसैले के भन्दाखेरि मान्छेले अब एउटा व्यक्तिले उसले यसो गर्यो उसो गर्यो भन्दा नि यो स्थानीय तहमा त्यो राजनीति चाहिँ त्यसलाई हटाउनु, स्वतन्त्र मान्छे चाहिन्छ, त्यो प्रश्न हुनुपर्थ्यो,
स्वतन्त्र मान्छे नै हुनुपर्छ भन्नु, त्यो संविधानमै त्यो प्रश्न हुनुपर्थ्यो, त्यो संविधानलाई मात्र उत्कृष्ट मान्न सकिन्थ्यो, नत्र अहिलेकै अवस्थामा त्यो संविधान उत्कृष्ट भन्दा मात्रै उत्कृष्ट भयो, तर एक्सनमा त उत्कृष्ट देखिएन।
सकिन्थ्यो। तर यो होइन कतिपय कुरोमा त्यो कुरामा त्यसमा चाहिँ उत्कृष्ट भनेको चाहिँ एक त उत्कृष्ट सर्वोत्कृष्ट भनेको 11 कुरा हुन् हेर्नुहोस् होइन, असल भन्नसम्म सकियो होइन।
हजुर।
त्यस कारणले यी चिजहरूमा राजनीति नहुनु पर्थ्यो स्थानीय तहमा।
बालेन शाहको कामलाई हजुरले कसरी हेर्नु भएको छ अहिले जुन महानगरमा अहिले गरिराख्नु भएको छ?
यो यसको उहाँको जति सुरुवाती हो, यो सुरुवातीको कामहरू चाहिँ मै सबै कुरा मूल्याङ्कन त्यसैमा सायद नहोला हेर्नुहोस्। उहाँले सक्दा नि, जस्तै सक्दा के हुन्छ, गीत कलाकार आयो, कलाकारको क्षेत्रमा भनौँ न सुरुमा आयो एउटा गीत हामीले के अरे पानको पात गाउने बेलामा अर्काले बरको पात भन्ने पनि निकाल्यो, त्यसमा यो पात भनेपछि गीत चल्ने थियो भनेर हुन्छ। तर त्यो बरको पातको कारणले होइन, अर्को साइडमा एउटा गन्धर्व भाइ र बहिनीले गीत गाउनु थियो, छिन्छ नतान यो लाली जोबनको चिन्ता नमान भन्दा त्यसले पानको पातकै पछि पछि लाग्ने गीत बन्यो त्यो हेर्नुहोस्। तर उहाँहरू कता जानु हेर्नुहोस्। त्यस कारणले के भन्दा यो प्रवेश गरेर एकचोटि आउँदा बित्तिकै स्वाट्टै भयो भन्नुभन्दा त्यो अन्तिम निरन्तरता कति हुन्छ, अन्तिममा जाँदा उहाँले के परिणाम निकाल्न सक्नुहुन्छ त्यहाँसम्म हामीले हेर्न अझै पनि हाम्रो बालेनजीलाई मलाई यसो भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ, मैले राम्रै श्रेणीमा राखेको हुनाले त्यो सबै कुराहरू चाहिँ अन्तिममा यो क्लोजिङ भन्छ नि, त्यो आफ्नो कार्यकाललाई त्यो कसरी समापन कहाँ लगेर टुङ्ग्याउनुहुन्छ भन्ने कुरा अझै त्यो हेर्न बाँकी छ, बाँकी समय छ नि धेरै अझै हेर्नुहोस्।
जस्तै अहिले रवि लामिछाने उहाँले आफ्नो मुद्दा खेपिराख्नु भएको छ। अब हजुर त एउटा बुद्धिजीवी सर्कलको पनि, हजुर त एउटा गायक मात्र होइन, बुद्धिजीवी एउटा व्यक्तित्व, हजुरसँग पनि आफ्ना विश्लेषणात्मक केही तर्कहरू हुन्छन्। मैले यो प्रसङ्गमा यो प्रश्न सोध्दैछु, हामी यो देशको नागरिक पनि हो, यो हामीसँग केही सम्बन्धित असम्बन्धित यिनी विषयवस्तुहरू पनि हुन्छन्। त्यसले गर्दा अहिले रवि लामिछाने अहिले जसरी उहाँलाई राजनीतिक प्रतिशोध साधिएको छ भन्ने खालका तर्कहरू पनि मिडियामा हामीले सुन्ने गरिन्छ। अहिले उहाँले आफ्नो मुद्दा खेपिराख्नु भएको पनि छ, के उहाँलाई अन्याय भएकै हो?
अब यस्तो छ नि, न्याय अन्याय भनेको अदालतले छुट्याउने कुरा हामी बोल्न हुँदैन वास्तवमा। एकचोटि मैले पनि एउटा अदालतमा मुद्दा हालेको थिएँ, मानहानीको मुद्दा हालेको थिएँ होइन। मानहानीको मुद्दा कसलाई त भन्दाखेरि गोर्खापत्रलाई, राइजिङ नेपाललाई मुद्दा हालेको थिएँ मैले हेर्नुहोस्। त्यति बेला म पनि पीडित भएर हिँडेको थिएँ त्यहाँ चाहिँ मैले एक दिन त्यो न्याय पाएँ र म चाहिँ खुसी भएको थिएँ हेर्नुहोस्। मानहानीको मुद्दा मैले चाहिँ म नभएको ठाउँमा यो निर्णायक थियो, निर्णायकले यसले चाहिँ आफ्ना मान्छेहरूलाई निर्णय आफ्नो मान्छे पक्षमा पार्यो भन्ने त्यो राइजिङ नेपालमा एउटा आर्टिकल आएछ। त्यसमा मैले त्यो मुद्दा मैले पहिलोचोटि हालेँ। यो मुद्दा हाल्ने काम नै राम्रो होइन एउटा कुरा, र अर्को कुरा बोलिहाल्न पनि किन भन्दाखेरि मलाई के लाग्छ भने नि, अब रवि लामिछाने जस्तै अरू चाहिँ यस्तै अपचलन गर्ने मान्छेहरू अरू छन् छैनन् कि यो देशमा, त्यही एउटा मान्छेले मात्रै यत्रो बिगारे होला कि अरू पनि होलान् कि, अरू पनि होलान् कि भनेर यो दल कुनै पनि दल नहेरिकन मान्छेको नाम पनि नलिकन यस्तो एकचोटि खोजिरहनु पर्छ।
हो, सही।
र म के कुरा भन्न चाहन्छु भने म कर्मचारीको नाताले मैले एक दिन यति प्रताडित भएको छु। मैले एउटा के भन्दाखेरि हाम्रो सम्पत्ति विवरण निश्चित समय बुझाउनु पर्थ्यो। मैले रेडियो नेपालमा दिएँ, रेडियो नेपालले सञ्चारमा गयो, सञ्चारबाट टाइममा पुगेन र सामान्य प्रशासनमा जाँदा यो आज अन्तिम दिन भनेर भन्दा त्यहाँ जाँदा यदि त्यो बुझाएन भने हामीलाई 5000 जरिमाना हुन्थ्यो। हेर्नुहोस्, 5000 रुपियाँ जरिमानासहित बाहिर सार्वजनिक रूपमा नाम बाहिर प्रकाशन गर्थ्यो। हेर्नु है त, त्यो हुने मान्छेले हाम्रा सम्पत्ति विवरण खोज्ने मान्छेले यी राजनीतिक दल यो भनेर नभनौँ, कुनै पनि दलको लागि सम्पत्ति विवरण अब कसले खोज्ने, जनताले खोज्ने बेला भयो भएन भने त यो केही पनि नभन्नुहोस्। यो घर कसरी बन्यो भन्दाखेरि यो हाम्रो घर बनेका हामीले सबै कुरो दिन सक्छौँ हेर्नुहोस् होइन। हामी त्यो सालदेखि त्यति बेला सुब्बाको 38 सालदेखि जाहिर खाँदै करारमा जाहिर खाँदै खाँदै 38 सालदेखि रेगुलर जाहिर खाँदा पनि अझै हाम्रा घरका ऋणधन होलान् भनेदेखि यत्रा महलहरू कसरी खडा भए, यत्रा बिघाका बिघा या काठमाडौँ भन्ने रोपनीका रोपनी जग्गाहरू कसरी आए के आए, यो त हेर्नु को बोल्ने हो भन्ने कुरो म अल्मलिएन भएको थिएँ। मलाई पनि किन भन्दाखेरि त्यो कहाँबाट चाहिँ मेसो सुरु गर्ने भन्ने कुरो नि कहिलेकाहीँ हरेक कुराको मेलो सुरु गरेपछि सजिलो हुन्छ। धान काट्ने बेला नि कहाँबाट पस्ने र कहाँबाट टुङ्गाउने हुन्छ, रोपाइँ गर्ने बेला नि कहाँबाट पस्ने र कहाँ टुङ्गाउने हुन्छ, होइन र भन्नु त सबै कुराका एउटा कहाँबाट प्रवेश गर्ने कहाँबाट अन्त्य गर्ने भन्ने हुन्छ नि। त्यस्तो यो चाहिँ एकचोटि यो देशमा हेर्नुहोस्, त्यो सबैका सम्पत्ति छानबिन गर्ने हो भनेदेखि नि यहाँ संस्था त एक पनि छैन, अख्तियार पनि छ, सम्पत्ति शुद्धिकरण भन्ने पनि छ, दुनियाँभरकै चाहिँ कति पनि कति छन् हेर्नुहोस्। तर यिनीहरूलाई एक्टिभ बनाएर त्यहाँ जाने मान्छे कस्तो मान्छे लाने हो कि होइन, यी गइरहने मान्छे उपयुक्त पात्र हुन् कि होइनन् हेर्नुहोस्।
हजुर
जागिर खाएको छ, जागिर नसकिने मान्छे त्यहाँ गएको छ हेर्नुहोस्, होइन, त्यो नै उपयुक्त पात्र हो कि होइन गर्ने भनेदेखि त यो लामिछानेजीको मात्रै कुरा नगरौँ। मैले चाहिँ उहाँको लागि उहाँले चाहिँ त्यो विश्व रेकर्डको लागि मलाई बोलाउनु थियो, हामी दुवैजना मेरो बुढी शिवा र म गएर उहाँको हामीले पनि सहयोग पुऱ्याएको थियौँ त्यसलाई विश्व रेकर्ड कायम गर्ने बेला होइन।
हजुर
त्यसैले के भन्दाखेरि अब यो अदालतमा भएका कुराहरूमा एक त बोल्नु अधिकार पनि होइन हेर्नुहोस्, त्यो चाहिँ होइन, त्यो जुलुस निकालेर हिँड्नु, नाराबाजी गरेर म पनि हिँड्थेँ, यहाँ पसिहाल्थेँ म पनि। तर त्यो भन्नुभन्दा नि मलाई के लाग्छ भने नि यो सबैको खोज्दा हुन्थ्यो, अरू पनि पक्का छन् यो देशमा, किन भन्दाखेरि एउटाले मात्रै यत्रो देश त टाट फर्काउनु सक्दैन हेर्नुहोस्, होइन, देश त टाटै फर्किरहेको छ हेर्नुहोस्।
हजुर
कोही कि कतिपय सरकारी निकायमा नै तलब कसरी खुवाउने भनेर संस्थानहरूमा त्यो आपद विपद आइसकेको छ। कतिपय के अरे पेन्सन भएर पनि मान्छेले पेन्सन पाइ नराखेको अवस्था छ, कसैले उपदान लिएर हिँड्नु पर्ने उपदान नपाइराखेको अवस्था छन्, कर्मचारी जिन्दगीभर काम गरेर त्यस्ता कुरा छन् हेर्नुहोस्। र अहिले मैले देख्दा किन भन्दाखेरि मान्छे कस्ता कस्ता मान्छे अस्ति गिट्टी कुट्दै एकजना त्यो आमैलाई कसले भेटाएर चाहिँ यताउता गरेर उहाँलाई घर बनाइदिने कता के के गर्ने त्यस्ता कुराहरू अझै हाम्रा दुर्गम क्षेत्रका त्योहरू चाहिँ छन्। कहिलेकाहीँ हाम्रो चन्द्र भण्डारीले भन्नुहुन्छ यत्रो त्यो पुल बनाउने ठाउँमा कहाँ के गर्ने, त्यो पुल बनाइदिएको तिनी घोडाहरूलाई चाहिँ आखिर चाहिँ त्यो गधाहरूलाई भनौँ न, त्यो गधाले समेत दुःख पाएन त्यो पुलको कारणले गर्दा तल त्यहाँ गधालाई चाहिँ उद्धार गर्दा त्यो खोलामा नदीमा खसालेर त्यसरी पनि कति मरे पनि त्यहाँनिर होइन।
हो। जस्तै हजुर सांस्कृतिक राष्ट्रिय सांस्कृतिक अनुसन्धान परिषदको हजुर अध्यक्ष पनि हुनुहुन्छ कि अब साँच्चीकै बम बहादुर कार्कीको अब यो सांस्कृतिक यात्राको, यो साङ्गीतिक जीवन यात्राको दोस्रो सेसनको सुरुवाती भएको, अब तपाईँ संस्कृतिको जगेर्ना गर्ने अभियानमा अब तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ।
होइन यसलाई हामीले के हो भने नि हाम्रा यी प्रज्ञा प्रतिष्ठानहरू धेरै बने हेर्नुहोस्, यी चाहिँ मान्छे भर्ती केन्द्र जस्तो बने हामीलाई लागेको होला, त्यो सही होला, तर मेरो आफ्नो मूल्याङ्कन भर्ती केन्द्र जस्तो बने, आफ्नो पार्टीका कार्यकर्ता नै हटाएनन् त्यहाँ हेर्नुहोस्, त्यहाँ उनीभित्र छिना दब्की होला त्यो होला। त्यस कारणले तिनीहरूले कति काम गरिरहेका छन् के छ हेर्नुहोस् होइन, त्यो आफ्नो ठाउँमा होला, जनताले मूल्याङ्कन। तर हामीले यो आफै प्राइभेट सेक्टरबाट पनि हामीले के गर्न सकिन्छ, सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद भनेर हामीले चाहिँ त्यो दर्ता गरेका हामीले त्यसबाट हामी त्यो मात्रै गीत सङ्गीत मात्रै चाहिँ पुस्तक हामीले निकट भविष्यमा हामीले अब एक महिनाभित्र एउटा पुस्तक चाहिँ एउटा विद्वान हाम्रा सरहरूले लेखेका पुस्तकहरूलाई हामीले प्रकाशन गर्न लागेका छौँ, कोही संस्कृति सम्बन्धी पुस्तकहरू पनि प्रकाशन गर्न लागेका छौँ। हामीले त्यो पार्टलाई अगाडि बढाउँदैछौँ। तर एउटा के हुन्छ भने नि एक ठाउँ बसेर लु 500को माल 200मा आयो भनेर भन्दाखेरि सामान बिक्री हुन्छ, त्यसले 200 हो चाहिँ भनेर भ्रममा लान्छ, त्यो मान्छेले किनेर हिँड्छ। त हाम्रो त्यति रफ्तारमा विस्तार नभइराखेको अवस्था हो। तर यसलाई हामी बिस्तारै हामी आफ्नो त्यसमा छौँ र देश विदेशमा अलिकति हामीले यसलाई विस्तार पनि गरिराखेका छौँ। र यसले एक दिन हामीले परिणाम निकाल्यौँ सक्यौँ भनेदेखि बल्ल तपाईँलाई त्यति बेला फेरि अब हाम्रो यो संस्थाले सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालले यो काम गर्यो है भनेर भन्दा त्यो पुस्तक गर्ने बेला नि तपाईँले थाहा पाउनुहुन्छ। अस्ति नै हामीले राजदूत नियुक्ति भएको बेला एकचोटि पहिलो कार्यक्रम हामीले तपाईँ देश विदेशमा जानुहुन्छ, यो देशका हाम्रा संस्कृति के हुन्, गीत सङ्गीत के हुन्, त्यो देशसित कसरी चाहिँ हामीले उ गर्न सकिन्छ भनेर गर्नु होला भनेर हामीले भनेका छौँ। त्यसरी त्यो गर्न सकौँला। अब मैले तपाईँ त्यो त भनेँ, अब एउटा पाटो मैले भनिरहँदा एउटा खोलापारी निर्माण भने एउटा देवी देउराली मैले जुन बेला त्यो गीत सुन्नु भने अहिले पनि त्यो भित्र माया पिर्ते गीत केही पनि छैन त्यहाँ।
केही छ छुटेको भने भन्नु।
वन जङ्गल नासियो मासियो भनेदेखि जनावरले कसरी दुःख पाउँछन्, हाम्रो अवस्था के हुन्छ, अतिवृष्टि अनावृष्टि के हुन्छ, चराचुरुङ्गी अवस्था के हुन्छ, मान्छे अवस्था के हुन्छ भनेर त्यो देवी देउराली एउटा गीत गाएको थिएँ मैले चाहिँ।
यसको थोरै अंश।
त्यसको सरी एक टुक्रा। कता बिसाउँ पिरैको भारी, पिरैको भारी, माया हो कालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हाई ओराली, मै बस्छु सम्झी झलझली, पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली।
पिरैको भारी माया डाँडैको देवी झारे मै बस्छु सम्झी भारी पिरैको
माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। हजुर, यो चाहिँ मैले 47 सालमा गाएको थिएँ। एकचोटि हामी 39 सालबाट 47 सालमा फड्का माऱ्यौँ। त्यति बेला मैले यो गाएको गीत हो।
हजुर
र त्यसले हाम्रा गीतहरूले के गर्छन्, कुनै बेला खोला पारी निर्माण वारी मरुनी भन्ने गीतहरूले कति ठाउँमा पुल पुलेसाहरू बनाउन तिनले महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसले मैले बागलुङमा जाँदा, त्यही गलकोटमा जाँदा एकजनाले मलाई चाहिँ पानी खुवाउनु त्यो चौपारीमा बसालेर, किन बसाल्नु रहेछ भन्दाखेरि यो गीत सुनेर उहाँले यो त बम बहादुर कार्की आफै हिँड्न नसकेर यसो भनेर चाहिँ उकालो छ त्यहाँ कोर्टमा जाने ठाउँ गलकोटको उसमा कोर्टमा जाँदा उहाँले चौपारी बनाउनु रहेछ एउटा चाहिँ।
हजुर ए हजुर धेरै छन्।
त्यो यस्ता दृष्टान्तहरू धेरै छन् हेर्नुहोस् होइन।
हजुर
अब मैले भनेको यो ऊ भनेर भन्दिनँ, अब पानको पातले अन्तिममा चाहिँ त्यसलाई बिट मारौँला। तर एउटा कुरा के भन्दाखेरि अब एउटा जनावरको गीत आउँदैछ, हेर्नुहोस्, जनावरको पीडा हेर्नुहोस्, जनावरको पीडा नि,
हजुर ए हजुर हजुर जनावरलाई प्रथम पुरुष बनाएर।
जनावरलाई फेरि प्रथम पुरुष बनाएर त्यो आउँछ।
हजुर हजुर
त्यो जनावर यस्तो जनावर जसले हामीलाई एउटा तपाईँ हाम्रो सामाजिक रूपान्तरणमा र हाम्रो परिवारलाई परिवार जीवन रक्षाको लागि त्यसले ठुलो ठुलो योगदान छ।
जीवन रक्षाका लागि ठुलो योगदान गरेको छ।
तर त्यसलाई अहिले हामीले कस्तो के कसरी प्रयोग गरिरहेका छौँ, बस त्यो एउटा गीत जाने बेला त्यसलाई पानको पात
हजुर हजुर त्यसलाई हामी प्रतीक्षा गरौँ। अब पानीको पनि अब हामी सुन्दैछौँ केही समयमा।
गर्छौँ।
ल त्यसको लागि एकदमै शुभकामना।
अनि
वास्तवमा नेपाली संस्कृतिमा, नेपाली सङ्गीतको क्षेत्रमा मलाई लाग्छ माया प्रेमका मात्रै गीतहरू जन्मेका परिप्रेक्ष्यमा यहाँ हजुरले भने जस्तै यहाँ जनावरका गीतहरू किन बन्दैनन्, बोट बिरुवाका वृक्षका गीतहरू किन बन्दैनन्, पानी जस्तो एउटा जीवित प्राणीहरूको लागि अति आवश्यक एउटा तत्त्व जुन हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ पानी, त्यो पानीका गीतहरू किन बन्दैनन् भन्ने खालको प्रश्नको उत्तर आज हामीले बम बहादुर कार्कीबाट पाउन सक्यौँ। र यो सन्देश नयाँ पिँढीहरूका लागि पनि बन्न सकोस्, यो प्रेरणा नयाँ जेनेरेसनका लागि पनि बन्न सकोस्।
अझ त्यो गीत आइसकेपछि अझै पाउनुहुन्छ।
यो देशका नदी नालाका गीतहरू, यो देशका हिमाल पहाडका गीतहरू, अन्नबालीका गीतहरू जसले मानव जीवनलाई प्रत्यक्ष रूपमा त्यो मानव जीवनलाई धानेको छ, अडाएको छ नि, तिनी चिजहरूको पनि गीत बनोस् भन्ने खालको सन्देश तपाईँबाट जसरी हामीले पाउन सकिन्छ, यो चाहिँ हरेक नयाँ प्रेरणा, नयाँ जेनेरेसनलाई पनि यो ऊर्जा मिलोस्, हामी यही भन्न सक्छौँ।
अब मैले जाने बेलामा एउटा के भन्छ, जे शब्द थियो 84 सालमा, 44 सालमा गाएको, 44 सालमा गाएको गीत, त्यसैको एक टुक्रा मैले पानको पात गीत भन्छु।
हुन्छ।
हे वन पाखा बरखाने चरी, बरखाने चरी, कठै बरै आइपुग्यौ के गरी, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल बरखाने चरी, बरखाने चरी, कठै बरै आइपुग्यौ के गरी, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल बर्खाने चरी पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हजुर, सँगसँगै मैले यो जीवनभर जति क्यासेटहरू गाइयो, मेरो आफ्नै आफ्नो मेरो श्रीमती शिवाले कार्की, त्यसै गरी साथी प्रेमराजा महत, त्यसै गरी बिमा कुमारी दुरासित जति गाइयो त्यो, अनि पछि माया गुरुङहरू लगायत चाहिँ जस्तै अब कृष्ण सुधा ढुङ्गानाजी पनि एउटा हाम्रोसित कोही कोही गीतहरूमा जोडिनु भएको छ र लगायत थुप्रो थुप्रो कलाकारहरू हुनुहुन्छ। मैले नाम लिएँ भने लोचन भट्टराईजीसित मैले धेरै गीतहरू पनि गाएको छु उहाँसित पनि, र यस्तै यस्तै कलाकार धेरै कलाकार हुनुहुन्छ। मैले जसलाई एउटा मैले अहिले नाम भने भने मैले धेरै कुराका नाम छुट्न सक्छन्।
राजु परियार कस्तो गाएको नेपाली लोकदोहोरीको?
लगायत राजुसित, राजु चाहिँ एकदमै राजुजीको भिन्नै विशेषता छ। राजुले दोहोरीमा हेर्नुपर्दा मैले राजुको दोहोरी हेर्छु, किन दोहोरी बुढाबुढीसित पनि उस्तै तरिकाले गाउनुहुन्छ उहाँले, बच्चासित पनि उस्तै तरिकाले गाउनुहुन्छ उहाँले, बिचको त एकदम यौवन अवस्थाको मान्छे उस्तै तरिकाले गाउनुहुन्छ र उहाँका शब्द दोहोरिन्नन्। सबभन्दा दोहोरीमा एकजना शब्द दोहोऱ्याउनु नदोहोऱ्याउने, आफ्नै शब्द पनि सापटी नलिने कलाकार कोही हुनुहुन्छ भने राजु परियार हो।
राजु परियार।
मैले उहाँहरू धेरै धेरैलाई र सङ्गीत गर्ने, मेरा सङ्गीत गर्ने अब हाम्रो चाहिँ बिबी अनुरागी भाइले चाहिँ खोलापार निर्माण गरिदिनु, उहाँले चाहिँ गर्नु, पानीको सङ्गीतकार उहाँ नै हो,
सङ्गीतकार के एरेन्जर?
एरेन्ज गर्ने सबै उहाँहरूलाई धेरै धेरै सम्झना गर्दै नमस्कार। जो जोका नाम छुटे फेरि मैले चाहिँ पछि मेरो आफ्नो जुन पुस्तक निकाल्छु त्यो पुस्तक मैले को कोसित कति बेला गाएको कुन सालमा गाएको त्यो सबै त्यसो विस्तृत रूपमा मैले वृत्तान्त प्रस्तुत गर्नेछु।
हाम्रो राजेश बर्दिया भाइको यो इन्टरभ्यू पनि एउटा टेलिभिजनमा पनि हामी कुरा गरौँला भन्ने हिसाबले केही
होइन, ठिक छ। आज राजेश भाइसित जुन एउटा चाहिँ बिचमा हामी चिनिराखेको मान्छे फेरि बिचमा हामी भेट्यौँ र राजेश बर्देवा भाइसित पनि तपाईँले कुन च्यानलमा कुन ठाउँमा गर्नुहुन्छ एउटा फेरि भिन्नै कार्यक्रम गरौँला। अबको कार्यक्रम भनेपछि चाहे जोसुकै होस् त्यो पानी गीत बाहिर आओस् त्यसपछि मात्रै भनेको छु मैले चाहिँ सबैलाई।
हुनेछ। हस् हस्, धेरै धन्यवाद हजुर।
हस् त,
नेपाली एउटा अग्रज स्रष्टा जसले हामी एउटा अनुज व्यक्तित्वहरूलाई पनि यसरी हाँसेर एउटा पारस्परिक एउटा मेलमिलापको भावसहित हामीलाई जसरी एउटा समय दिनुभयो, हामीलाई जुन खालको एउटा ऊर्जा प्रेरणा हजुरले आशीर्वाद दिइराख्नु भएको छ, यसले हामीलाई अझै यसले हामीलाई थप यसले एउटा शक्ति प्रदान गर्नेछ। र फेरि पनि जाँदा जाँदै हजुरको अझै धेरै हामी सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ र फेरि पनि अझै पनि हजुरको जीवनमा भोगेका ती अनुभवहरू, हजुरले सिकेका कुराहरू हाम्रो नयाँ जेनेरेसनलाई पनि हजुरले पुर्याइदिनुपर्छ। हजुरको बाटोमा, हजुर हिँडेको बाटोमा हामीहरू हिँड्न सकौँ, हजुरका पाइलाहरूलाई हामीले पछ्याउन सकौँ, हामी यही कामना गर्छौँ। हजुरलाई धेरै धेरै आभार, श्रद्धा, सम्मान।
हस्, नमस्कार।